धन्यवाद। हाम्रो अति नै एकदम अग्रज लिडर हुन्छ, हाम्रो रिएक्सन राम्रो रिएक्सनको पहिलो चाहिँ नि अग्रज लिडर हुन्छ जो चाहिँ नि पुरस्कार लिन सफल हुनुभएका है, सबैभन्दा बढी जुममा उपस्थित भएर, सबैभन्दा बढी भिडियोमा चाहिँ उपस्थित भएर सबैभन्दा बढी सिक्न एकदमै चाहना राख्नु भएको हाम्रो अग्रज लिडर हुन्छ क्युएसए के अरे हाम्रो कोपिला म्याम है। यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यो समय र चाहिँ मलाई यो हामीले पनि जुम यसरी चलाइरहेको छौँ, हामी सबैजना सिक्ने सिकाउने थलो हामीले सुरुवात गरेको छौँ भनेर मलाई यो जानकारी पनि गराउनु भएका र चाहिँ मलाई यो जानकारीको साथसँगै मलाई चाहिँ यो प्लेटफर्ममा निमन्त्रण गर्नुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद। र यो अति नै महत्त्वपूर्ण यो अनलाइन जुम क्लास होइन, यो सेमिनारको हाम्रो संयोजक हुनुहुन्छ हाम्रो होस्ट आदरणीय अग्रज ग्रेडेड सर, हाम्रो सिबी थापा मगर सर, यहाँलाई एकदम सम्मान छ, नमस्ते, ह्याप्पी गुड मर्निङ डाइरेक्सन। यसै गरी हाम्रो चाहिँ अहिले भर्खर अति महत्त्वपूर्ण सेयरिङहरू हाम्रो गोपाल सर र यसै गरी हाम्रो चाहिँ एसआर हाम्रो रेम गौतम सर र अन्य सम्पूर्ण अग्रज सर मिस म्याडम, यहाँ सबैजना म होल टिमलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो पुण्य काम चाहिँ सुरुवात गर्नुभएछ र अति खुसी लागेको छ है। र हामी पनि सक्दोसम्म हामी कोसिस गर्छौँ तपाईँहरूसँग जोडेर केही सिक्नका लागि है। र अहिले भर्खर भर्खर मात्रै थाहा भएको हुनाले यति चाहिँ हामी अहिले यसलाई प्रचार प्रसार गर्न सकिरहेको छैन, फेरि बिस्तारै बिस्तारै सबै हुन्छ। र यसै गरी मेरो एकदम अग्रज लिडर हुन्छ हाम्रो स्टार डायमन्ड होइन पुष्प थामिक सर, उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँ एकदम मेरो चाहिँ अग्रज गुरु हुन्छ, उहाँलाई पनि एकदम सम्मान गर्न चाहेँ र सम्पूर्णमा एकै मुष्टमा है, किन रात अलिक एकदम बढी भएको हुनाले होइन। अब सर्वप्रथम त यहाँको अनुमति आज्ञा लिएर म आफ्नो परिचय सानै भए पनि दिनुपर्छ। म तपाईँहरूको अनुमति लिएर म आफ्नो परिचयबाट यो चाहिँ कार्यक्रम अगाडि बढाउन चाहेँ। मेरो नाम चाहिँ स्टार विधान बहादुर गुरुङ र चाहिँ नि मेरो जन्मथलो गण्डकी चारना प्रदेश कास्की जिल्लामा हाल काठमाडौँ र अहिले यहाँ म तपाईँहरूसँग केही सिक्नका लागि म उपस्थित भएको छु। र मलाई यो महान कम्पनीमा जोड्न सफल भएको मेरो महान गुरु हुन्छ, मेरो अग्रज लिडर हुन्छ एसएसटी तर्कबहादुर राल मलेसिया, र उहाँलाई पनि म यसै जुम मार्फत म सम्मान छ उहाँलाई चाहिँ एकदम नमस्ते, ह्याप्पी गुड मर्निङ टेक्सन तक चाहन्छु। सम्पूर्ण मेरो बिजनेस पार्टनर हो, यहाँ पनि कोही पनि जोड्नु भयो र उहाँहरूलाई पनि म एकै मुष्टमा सम्मान साथ नमस्ते, गुड मर्निङ टेक्सन र विशेष विशेष धन्यवाद दिन चाहन्छु। भनेदेखि मेरो डिएक्सन यात्राको मेरो बिजनेस पार्टनर मात्रै नभएकन डिएक्सनभन्दा बाहिरको मेरो चाहिँ बिजनेस पार्टनर जो हर पल चाहिँ मलाई एकदम साह्रो सपोर्ट गर्ने, मनोबल बढाउने होइन, एकदम मलाई चाहिँ सपोर्ट गरिरहनुहुन्छ मेरो बिजनेस पार्टनर क्युएसए सावित्री म्याडम। हामी आज नयाँ एउटा चाहिँ सुरुवात गर्न गइरहेको छौँ र तपाईँ पनि आउनुहोस् भन्दा उहाँ पनि आउनुभएछ होइन, किन यसरी पार्टनर भएकोले आउनुहुन्छ है। र आजसम्म मलाई एकदम साथ सपोर्ट गर्ने हो कि अब मेरो उमेरको हिसाबले हो कि या डिएक्सनको सिस्टम हो कि या असल लिडरहरूको चाहिँ नि हिसाबले हो, मलाई त्यो थाहा छैन, तर मलाई अति नै माया गर्छ। मलाई चाहिँ नि सुरुमा सबैभन्दा मलाई हौसला बढाएको हाम्रो सिए आदरणीय चाहिँ मिना खड्का सर, उहाँले चाहिँ आँखालाई हालेर चाहिँ तपाईँ आउनुभयो भन्दा एकदम खुसी लाग्यो दादा भन्नुभयो। उहाँले मलाई एकदम चाहिँ नि भनौँ न धेरै चाहिँ एकदम पोइन्टको कुरा राख्नु उहाँले, मलाई अति मन पर्यो होइन। मैले सम्मान त लिएँ तर चाहिँ नि को यो व्यक्ति भन्दा आखिर क्राउन एम्बेसडर चाहिँ, क्राउन एम्बेसडर भने के हो भन्दाखेरि त डेक्सन कम्पनीको एउटा 23वटा पद हुन्छ। पहिलो पद भनेको स्टार चाहिँ नि एजेन्ट र चाहिँ यसको आखिरी गन्तव्य भनेको चाहिँ नि हामी क्राउन एम्बेसडर छोटकरी सिए भन्छन् भनेर चाहिँ उहाँहरूले भनेपछि बल्ल थाहा भयो, ए हो यति ठुलो व्यक्तिले मलाई चाहिँ यस्तो सम्मान गरेर एकदम मेरो चाहिँ मनोबल हौसला बढायो क्या त्योदेखि होइन। र सम्पूर्ण जति मलाई चाहिँ सार सपोर्ट सम्पूर्ण मेरो अग्रज मेरो गुरुजनहरूलाई म एकै मुष्टमा यहाँ सबैजना चाहिँ विशेष धन्यवाद सँगसँगै आभार व्यक्त गर्न चाहन्छु। भनेदेखि नेपालको एउटै मात्र संसारका सबैभन्दा कलिलो उमेरका होइन र चाहिँ नि हामी सबैको एउटा चाहिँ नि गुरु पाइलट र नेपालको शानमान डेक्सन कम्पनीको सिस्टमको चाहिँ नि अति नै गरिमा पद एउटा क्राउन एम्बेसडर पद चाहिँ प्राप्त गर्न सफल भएका हाम्रो आदरणीय मिलन खड्का सर, यहाँलाई म एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। र चाहिँ नि नेपालमा पनि यो सिस्टम ल्याएर आज हामीलाई नेपालमा रहेर पनि हामी चाहिँ प्रोडक्ट खाना र खुवाउनमा हाम्रो यो सिस्टम यो चाहिँ प्लेटफर्म तयार बनाइदिनु भएका अथवा यो सिस्टम ल्याउन सक्नुभएका न्यू बेबी इन्टरप्राइज टेक्सनका चाहिँ चेयरम्यान आदरणीय डाक्टर भीमसेन गुरुङ, यहाँलाई पनि म सम्मान साथ एकदम चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। भनेदेखि हामी नेपाली मात्रै नभएकन संसारका सबै मानवलाई स्वास्थ्य समृद्धि र सबै चाहिँ मानव चाहिँ एउटा फ्रिडम भएर खुसी र स्वतन्त्र भएर बाँच्न एउटा अधिकार सबैले पाउनुपर्छ भन्ने यो सोच भिजन ल्याएर अहिले यो अभियानमा करिब करिब 200 राष्ट्रमा सफल हुनुभएका हाम्रा महान कम्पनीका महान व्यक्तित्व एजुकेट चेयरम्यान संस्थापक दातु डाक्टर लिम सिजिन, यहाँलाई पनि म सम्मान साथ आभार व्यक्त गर्न चाहन्छु। खास म यस्तो मसँग त्यस्तो तपाईँहरूलाई दिउँ दिउँ टिप त मसँग छैन, बरु तपाईँहरूसँग लिउँ लिउँ खालको चाहिँ नि मेरो मन भइरहेको छ है, र तपाईँहरूसँग लिनलाई उपस्थित भएको है, दिनलाई होइन है। र चाहिँ म बोल्नु त म बोलिरहेको छु होइन, एउटा चाहिँ आजको विशेष एउटा चाहिँ गेस्टको हिसाबले, तर म तपाईँहरूसँग सिकेर खोजिरहेको छु है। फेरि पनि सम्पूर्ण हाम्रो चाहिँ जति पनि यो 25 उपस्थित सम्पूर्ण अग्रसर मिसमा यहाँ सबैजना मैले चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँलाई मैले एक एक गरी सम्मान गर्नु पर्यो, तर समयको अभावले गर्दाखेरि म यसमा असमर्थन छु र यसमा म क्षमा चाहन्छु र म यहाँको अनुमति अब म चाहिँ नि मेरो आफ्नो अनुभव केही चाहिँ नि यहाँमाथि राख्न इजाजत चाहन्छु। अहिलेको 21औँ शताब्दीमा होइन मानव यति तडपिरहेको छ, यति दुखी भएर छ होइन। त्यस कारण चाहिँ नि के हो भन्दा हाम्रो मानवको मूल चाहिँ अहिलेको हाम्रो मुख्य चाहिँ नि समस्या भनेको बढ्दो एकदमै चाहिँ नि गरिबी र एकदमै रोजगारीको रोग नियन्त्रणको लागि संसारको एकमात्र कम्पनी हो डिएक्सन एमएलएम व्यवसाय, जो मानव जगतमा मानवलाई समृद्धि बनाउने र चाहिँ असीमित आम्दानी र सदा सदाको पाइपलाइनको चाहिँ पाटो निर्माण हुने सजिलो इन्डस्ट्री भनेको डिएक्सन कम्पनी मात्रै हो। अहिलेको चाहिँ नि हालसम्मको चाहिँ इतिहासले मैले अथवा इतिहासमा मैले बुझेको कुरा है। र हरेक मानव के चाहन्छ भनेदेखि स्वास्थ्य, हरेक मानव के चाहन्छ धनी हुन पाए, हरेक मानव के चाहन्छ खुसीको जीवन बिताउन पाए, हरेक मानव के चाहन्छ स्वतन्त्र भएर बाँच्न पाए होइन। र हरेक मानव के चाहन्छ आफ्नो परिचय चाहिँ एकदम सम्मान साथ एउटा चाहिँ दिन पाऊँ। यो चिज त हामी यसरी एकै ठाउँमा लिन सम्भव नै छैन होइन। अब हामी स्वास्थ्य जुन दिन बिरामी हुन्छ, जब रोगले च्यापेर उठ्न पाउन सक्दैन नि, त्यो दिन बल्ल हामी स्वास्थ्य कहाँ पाउँछ, हस्पिटल खोज्दै जान्छौँ होइन। जुन दिन पैसाको समस्या हुन्छ त्यो दिन बल्ल हामी पैसा कमाउन कतै व्यवसाय गर्ने कि जागिर खाने कि अथवा के गर्ने, बल्ल हामी पैसाको विषयमा हामी खोज्दै जान्छौँ र हामी अलग अलग चाहिँ नि बाटो हामी लाग्छौँ, किनभने स्वास्थ्य एकैतिर र चाहिँ पैसा एकैतिर होइन। यसकारण किनभने कुनै पनि देशमा अथवा कुनै पनि देशको राज्य अथवा कुनै देशका चाहिँ नि भनौँ न एउटा चाहिँ सफल कम्पनीहरूमा पनि यो सिस्टम छैन कि स्वास्थ्य समृद्धि होइन र चाहिँ पैसा स्वास्थ्य एउटै छात्र मुनि कुनै कम्पनी दिएको छैन जस्तो मलाई लाग्छ मेरो आफ्नो छोटो अनुभवमा होइन। त्यही पनि हुनसक्छ मेरो बुझाइहरू कमजोर हुनसक्छ, रङ हुन सकिन्छ, यसमा क्षमा चाहन्छु होइन। तर चाहिँ संसारमा एउटा चाहिँ स्वास्थ्य र पैसा एउटा चाहिँ सम्मान र चाहिँ एउटा पाउने भनेको चाहिँ नि यही एउटा चाहिँ नि कम्पनी हो, जो चाहिँ नि वान वर्ल्ड वान मार्केट अथवा चाहिँ वान कन्सेप्ट डाइरेक्ट सेलिङ अथवा डाइरेक्ट चाहिँ हाम्रो चाहिँ नि बजार व्यवस्था भन्छ होइन। र यो चिज हामीले भन्न सक्छौँ होइन। जो चिज मैले योभन्दा पहिले भनिसकेँ र यो चिज अब यो चिज चाहिँ नि अब पाउनका लागि डाक्टर लिमले त सिस्टम बनाइदिनु भयो। उहाँले लामो समय आफ्नो दुःख मेहनत गरेर चाहिँ नि जङ्गलको त्यस्तो घनटसो जङ्गलमा गएर दिन रात जसरी खट्नुभयो, जसरी गर्नुभयो, जसरी गरे पनि एउटा उहाँले लामो समयको अनुसन्धान अध्ययनले उहाँले चाहिँ नि मानव जगतमा मानवलाई चाहिँ नि अति नै चाहिँ नि लाभकारी अथवा अति नै फलदायक एउटा चाहिँ एउटा यो उहाँको रिसर्च के गर्यो भनेदेखि तब चाहिँ नि रातो च्याउ अथवा गान्धर्वमा अनि नेपाली भाषामा रातो च्याउ भनेर चाहिँ उहाँले चाहिँ नि यो रातो च्याउ उहाँले चाहिँ उत्पादन गर्यो आफ्नो चाहिँ नि कम्पनीमा समावेश गराएर होइन। र उहाँले यति मात्रै नभइकन उहाँले अहिले चाहिँ उहाँको मुख्य उहाँको चाहिँ नि भनौँ न उत्पादन भनेको तपाईँ चाहिँ नि गान्धर्व रातो च्याउ, यस्ता गुम्बा र चाहिँ नि नुनी के अरे मोरन्जी र चाहिँ नि स्पाइरुलिना र चाहिँ के चाहिँ नि एलोभेरा होइन, पाँचवटा प्रडक्टलाई उहाँले समावेश गराएर अहिले हामी संसारका मानवलाई यो चिज चाहिँ उपलब्ध गराइदिनु भएको छ। र उहाँले पनि यो अनुसन्धान गर्ने क्रममा उहाँले त्यो बेला मेरो विचारमा कुनै व्यक्तिलाई चाहिँ नि यो भनौँ न अथवा चाहिँ एक्स्ट्रा एजेन्ट अथवा चाहिँ सिए बनाउँला भनेर चाहिँ उहाँले त्यो अध्ययन गर्नुभएको थिएन जस्तो लाग्छ। किन भन्दाखेरि उहाँले चाहिँ यति जानेको थिए कि म यो जडीबुटीबाट म अनुसन्धान गरेर यहाँबाट चाहिँ म मानव जातिलाई चाहिँ म एउटा चाहिँ स्वस्थ बनाउँछु भनेर चाहिँ उहाँ त्यसरी लाग्नुभयो होला। तर पछि चाहिँ नि यो चाहिँ प्रोडक्ट चाहिँ नि अति नै लोकप्रिय र चाहिँ एकदमै राम्रो चाहिँ मानव जाति भएको हुनाले अब यसैले उहाँले चाहिँ नि आफ्नो एउटा दिमाग लगाएर चाहिँ उहाँले सिस्टम बनाइदिनु भयो। त्यो सिस्टममा चाहिँ उहाँले चाहिँ भन्नु चाहिँ health, wealth, happiness and freedom, यो सबै चिज उहाँले चाहिँ यसरी उहाँले चाहिँ चलाउनु भयो जस्तो लाग्छ। अझ हामी सबैजनाले यो चिज चाहिँ नि जसले चाहिँ यो चिज बुझ्नको लागि अथवा यो चिजबाट चाहिँ हामी सफल हुनको लागि चाहिँ हामी यो कम्पनीमा आबद्ध भएर यो कम्पनी सिस्टमबाट जो 9वटा चाहिँ नि अङ्क भएको हामीले आइडी अथवा हामी इन्टरनेसनल लाइसेन्स लिएर हामी चाहिँ अहिले सबैजना खाना खुवाउन गरिरहेको छ। त्यसो खाना पनि आफ्नो तरिकाले खाइरहेछ र खुवाउन पनि आफ्नो तरिकाले खुवाइरहेछ कि होइन। हामी सबैले एकै तरिकाले खाएको खान पनि सक्दैन, स्वभाव छैन र सबैले एउटै किसिमबाट कसैले खुवाउन पनि सक्दैन कि। यो आफ्नो आफ्नो क्षमता हो। किन भन्दाखेरि जसको क्षमता छ उसले जति उसको क्यापेसिटी छ त्यति नै प्रयोग गर्ने। अब मसँग जति क्यापेसिटी छ म त्यही प्रयोग गर्ने हो नि त होइन। हाम्रो गोपाल सर कति क्यापेसिटी क्यापेसिटी उहाँले त्यही प्रयोग गर्ने होइन, तर उहाँको चाहिँ क्यापेसिटी मसँग छैन नि त होइन। अनि मैले कसरी गर्न सक्दैन नि त। यस कारण चाहिँ आफ्नो आफ्नो चाहिँ नि क्षमतामाथि भर पर्ने कुरा हो, यसमा सफल हुनु नहुने कुरा हो। अब म यहाँबाट के भन्न चाहन्छु, म अब छोटो चाहिँ म आफ्नो विषयमा मात्र म चाहिँ नि यहाँलाई चाहिँ नि म थोरै चाहिँ मेरो आफ्नो डिएक्सनमा म किन आबद्ध भएँ र डिएक्सनबाट मैले चाहिँ के पाएको थिएँ। आज म एउटा डिएक्सन कम्पनीको 2 नम्बर खुर्किला अथवा चाहिँ 2 नम्बर पद जो चाहिँ स्टार रुबी भन्ने पदसम्म कसरी पाएँ र आज म स्वस्थ कसरी भएँ र म कुन कुन खालको रोग थियो र मलाई कुन समस्या थियो र अहिले म के गरिरहेको छु भन्ने विषयमा यहाँ थोरै मेरो आफ्नो अनुभव तपाईँहरूमाझ राख्न चाहेँ। यहाँ सबैजना चाहिँ स्वीकार गर्नुहोला र यहाँ सबैजना पक्कै पनि तिते भने कालो कफी जस्तै सोच्दैन होला, एकदम खाएपछि मिठो होइन। मेरो बोली तिते भयो भने यहाँले मिठो गरेर चाहिँ सोच्दैन होला। अब डिएक्सन कम्पनी भन्दा पहिले म अब मेरो भनौँ न मेरो चाहिँ नि ब्याकग्राउन्डतिर गर्दा लामो समय लाग्छ है, किनभने म थोरै छोटका भन्न चाहन्छु। म गुरुङको छोरा होइन, गुरुङको छोरा पढे लाउरे गर्छ। मलाई चाहिँ नि उमेर नपुग्दै मेरो बाबाहरूले भर्ती गरेर लगाएको थियो। त्यो बेला म 16 वर्ष थियो, 16 वर्ष उमेरमा त्यो हाफ बोय भन्दो रहेछ, त्यस्तो बेला मलाई भर्ती गराएको थियो। म एकदम पातलो थियो होइन, अब म ओजन पुगेन है, खाली पेटमा केरा खुवाएको छ त्यो केरा मुखैबाट आएछ, ओजन पुग्दैन, फेरि खुवाएको किन, अब त्यो ओजन पुग्छ भने यसरी मलाई केरा खुवाएको थियो क्या मेरो बाबाहरूले होइन। फेरि पनि म भर्ती हुन सकिनँ। फेरि 6 महिनापछि गयो, बडा मुस्किलले चाहिँ नि उहाँ घरमा आएर चाहिँ दिनभरि गएर चाहिँ ओजन, म अरू त हाइट ठिक थियो, छाती ठिकै थियो, तर वेट नपुग्यो, पातलो थियो। पछि भर्ती भयो होइन। तर भर्ती भएर 19 दिनसम्म मैले चाहिँ रासन पनि खाएँ। तर म चाहिँ 19 दिनपछि म चाहिँ के, म यो लाहुरे त हुन्न भनेर म त्यहाँबाट भाग्यो व्यक्ति हो कि है होइन। म भागेँ, म चाहिँ भने मलाई चाहिँ एकदम मन लागेन, आफ्नो आफ्नो इच्छाको कुरो हो नि त होइन। अब त्यो मलाई लाहुरे के हुन्छ, के अब के पाउँछ त्यति पनि मलाई त्यति जानकारी थिएन कि। तर लाहुरे भनेको त थाहा छ, तर लाहुरे हामी के त्यो मलाई चाहिँ जानकारी थिएन। तर म चाहिँ त्यहाँ भएँ। र यही सिलसिलामा चाहिँ नि एकदम चाहिँ नि बाबाहरूसँग पनि त्यही कुरा राख्यो र म चाहिँ यसमा भर्ती हुन मनै लाग्दैन भन्ने कुरा राख्यो। र यो सिलसिलामा म चाहिँ ल ठिकै, त्यसो भएदेखि अब एउटा चाहिँ जागिर गर्ने केही गर्ने भन्ने कुरा आफ्नै व्यवसाय के भने या पढ भने, अनि म पढ्नै पर्दैन, म भर्ती पनि हुँदैन, म चाहिँ नि जागिर खाँदैन भने के खान्छ त, दाल भात तरकारी खान्छ, त्यस्तै खालको थियो। म अलिक हाँसौने बानी थियो बच्चैबाट कि है। त्यहाँबाट चाहिँ नि पछि यसो गर्दै उसो गर्दाखेरि अब हामीहरूको भेनाहरू हाम्रै आफ्नो परिवारको सबै ब्रिटिसहरूको लाहुरेहरू होइन, चाहिँ नि मान्छे त अब पद कोही क्याप्टन, कोही लेफ्टिनेन्ट, कोही सुबेदार, कोही चाहिँ नि जमदार, सबै चाहिँ अब उहाँहरू मिलेर चाहिँ नि एउटा चाहिँ भूतपूर्व सैनिक ट्रान्सपोर्ट कम्पनी प्राइभेट लिमिटेड भनेर चाहिँ एकदम नेपालको सबैभन्दा ठुलो एउटा कम्पनी खोल्यो पोखरामा है, जसलाई चाहिँ हामी भूतपूर्व सैनिक ट्रान्सपोर्ट कम्पनी प्राइभेट लिमिटेड हुन्छ। यो चाहिँ नि कास्की जिल्ला पोखरा सदरमुकाममा थियो, ठुलो कम्पनी थियो। हाम्रो चाहिँ नि 2टा पेट्रोल पम्प थियो र चाहिँ तब चाहिँ 4 चाहिँ नि अथवा चाहिँ ट्याङ्कर थियो र चाहिँ नि 6वटा ट्रक थियो, नाइट बसहरू डे बसहरू थियो होइन। र पार्ट पुर्सको त्यो पार्ट्सको चाहिँ नि पसल आफ्नै थियो होइन, र चाहिँ एकदम राम्रै थियो। र यसमा चाहिँ हामी सबै आफ्नै चाहिँ भन्नु आफन्त दाजुभाइ आफ्नै चाहिँ नि उहाँ परिवार मिलाएर त्यसमा। तर के भयो भन्दा हामी त्यहाँ सेयरहरू त बन्यो, तर किन उनीहरू त अब लाहुरे मान्छेहरू त अब हाम्रो गुरुङ जातमा त होइन, अब हाम्रो पुष्प सरलाई थाहा होला होइन। अब लाहुरेहरू त अब राई लिम्बू मगर थर त के भन्छ एकदम ठुलो भन्छ नि है, अनि पलवर छोरा त एकदम ठुलो मुचे भयो भन्छ नि होइन, अब लाउरे ठुलो है, त्यो सिस्टम थियो होइन। अनि उहाँहरू चाहिँ नि सहयोग गऱ्यो। अब मेरै भेना थियो, उहाँ चाहिँ ब्रिटिस आर्मी क्याप्टन थियो र चाहिँ नि पृथ्वीराज मर्गको चाहिँ नि पहिलो एउटा सबैभन्दा ठुलो चाहिँ नि एउटा समिति थियो, त्यसको चाहिँ अध्यक्ष थियो र चाहिँ नि यो चाहिँ नि यात्रा व्यवसायको चाहिँ नि महासचिव हुनुहुन्थ्यो उहाँ होइन। र चाहिँ नि उहाँ चाहिँ नि कम्पनीको पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो बोर्डको होइन। र म त अब सानो हो, त्यहाँबाट चाहिँ हामी त्यहाँबाट चाहिँ म अलि नपढे व्यक्ति, अब त नपढ त खलासी गर्नुहुन्थ्यो क्या मलाई होइन। अनि म खलासी त गर्दैन, बरु म केही दिन चाहिँ नि बरु म ट्राई गर्छु, म कन्ट्र्याक्टर गर्छु भने होइन। अब मलाई त गाडी चलाउन आउने थिएन, ड्राइभर आउनु चलाउँदाखेरि होइन। अनि त्यसो गर्दाखेरि म पूर्व पछि उता हिँड्दा हिँड्दा विभिन्न किसिमको साथी भेटघाट भइयो होइन। त्यसो हुँदा हुँदा चाहिँ नि म त्यहाँबाट कहाँ कहाँबाट चाहिँ म फेरि एउटा इन्डियाको साथीहरूसँग भेट भयो, नेपाली नै हो। त्यहाँबाट म इन्डियाको चाहिँ नि बाट चाहिँ नि त्यतिखेर त्यो फिल्मको चाहिँ नि बक्सहरू के यो रिलहरू हुन्थ्यो, त्यो नेपालमा ल्याउने होइन, नेपालमा चाहिँ नि त्यसलाई बिक्री वितरण गर्ने महेन्द्रपुरमा पसल राखेको थियो। र चाहिँ पछि त्यो गर्दा गर्दा फेरि फिल्म लाइनतिर जोड्यो, त्यहाँबाट चाहिँ फिल्म जोड्दाखेरि तब चाहिँ नि फिल्म डिस्ट्रिब्युटर काम गर्यो, जो नेपालको हिट फिल्म इन्डियाको चाहिँ फिल्महरू चाहिँ नि नेपालमा चल्ने यस्तो काम पनि गरेको थियो क्या। यसो गर्दा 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 पछि म चाहिँ नि विदेशतिर चाहिँ नि म गयो त काम त गरेन है, त विदेश जाने आउने त्यहाँ किन नेपाल सरकारले झिटे झ्याम्टो हुने एउटा व्यवसाय होइन तब छुट दिएको थियो, त्यो व्यवसायमा चाहिँ नि म विदेश लागेँ। त्यस कारण त्यही क्रममा म हङकङ आइडी भयो, त्यहाँबाट म हङकङबाटै चाहिँ तब फेरि म ब्रिटिसको चाहिँ नि भनौँ न युके मेरो आइडी भयो, युके आइडी भएपछि मलाई संसार सबै ठाउँ जानु एकदम सजिलो भयो है। त्यस कारण चाहिँ नि कम्पनीको पैसा अनि सबैको पैसा त्यो बेला नि हुनेवाला सबै मेरो एकाउन्टमा जम्मा गर्थेँ। अनि त्यहाँ चाहिँ नि त्यो बेलामा चाहिँ नि 50 लाख चाहिँ डलर छ भने तब चाहिँ नि एउटा बिजनेस र संसार जुनै पनि देशमा जान पनि सिस्टम रहेछ। त्यस कारण चाहिँ म लगभग 30-35 देश घुम्ने एउटा अवसरै पाएँ कि होइन। त पैसा कमाएर होइन कि दिमाग चाहिँ लगाएर है। र यस सिलसिलामा है त्यहाँबाट चाहिँ गर्दा गर्दा हाम्रो कम्पनी डुब्दै गयो र हामीले चाहिँ बिचमा मैले चाहिँ व्यवसाय पनि गरेँ होइन, होटलहरू चलाएँ सुन्धारामा होइन, बस पार्कमा, र चाहिँ व्यवसाय गर्दा कम्पनी डुब्दै गयो। किन डुब्दैन, सबैले पैसा जम्मा गरेर ल्याउने, त्यहाँ ब्याज चाहिँ नि ब्याङ्कमा महँगो दिन्छु भने अब त्यो ल्याएको पैसा त अब त्यसको पनि त्यो फाइदा लिनु पऱ्यो नि त, फाइदा भएन। अब त्यो पैसा त्यहीँको थिएन, त्यही पैसा साउन्ड निकाल्थेँ, दिँदा दिँदा ब्याज त्यही साउलाई ब्याज दिँदा आखिर साउ पैसा सब सिद्धियो, कम्पनी पनि डुब्यो क्या होइन। किन सिस्टम नभएर क्या है। त्यो चाहिँ एउटा अवसर पाउँदा पनि सिस्टम न त त्यति ठुलो कम्पनी, यति कम्पनीमा त्यो बेला कम्पनी हो, यति सिस्टम हुने भए आज चाहिँ कहाँबाट कहाँ पुग्थ्यो, तर सिस्टम नभएको कारणले गर्दा कम्पनी चाहिँ धरसमा परियो कि होइन। र त्यस सिलसिलामा म चाहिँ लामो समय हङकङतिर, युरोपतिर, म चाहिँ रसिया, तब चाहिँ भनौँ न मलेसिया त 50औँचोटि गयो होला, सिङ्गापुर 100चोटि गयो होला। तर चाहिँ म घुम्न होइन, म चाहिँ नि आफ्नो व्यवसाय जान्थ्यो। सिङ्गापुरबाट चाहिँ सामान ल्याउँथ्यो, तब चाहिँ थाइल्यान्डबाट चाहिँ कपडा के अरे उसमा हाल्थेँ, तब चाहिँ नि एलसीमा हाल्थ्यो। र चाहिँ यता के भन्छ अरे, तब चाहिँ नि इन्डोनेसियाबाट लुङ्गी ल्याउँथ्यो, हङकङमा क्याम्पमा पुऱ्याउँथ्यो। यस्तो गर्दा गर्दा म चाहिँ पछि फेरि मलाई अलिकति चाहिँ नेपालमा चाहिँ समस्या के भनेर त्यहाँबाट मलाई त्यति राम्रो लागेन। अनि त्यहाँबाट म जापान गएर 9 वर्ष बस्थेँ होइन, जापान गएर 9 वर्ष बसेँ। त्यसपछि म 9 वर्षपछि फेरि म चाहिँ आफ्नै देशमा फर्केँ। अहिले फेरि म आफ्नै पुरानो व्यवसायलाई निरन्तर दिइरहेको छु होइन। अब अझै यो कसरी भन्ने कुरो डिटेलमा नजाउँ, छोटकरी यहाँ जानकारी राखेँ। अब म यहाँ चाहिँ किन छ र चाहिँ डाइरेक्ट सेलिङबाट म हात उठाएर बसेको व्यक्ति हो होइन। म एउटा किन मलाई यति थाहा थियो, धेरै थाहा भए पनि यति धनी मान्छे बन्न चाहन्छ र एउटा इन्टरनेसनल एउटा के बन्न चाहनुहुन्छ भने यो चाहिँ नि नेटवर्किङमै नै बाट पाउँछ र नेटवर्किङमै बाट चाहिँ हामी सफल सकिन्छ भने यति कुरा मैले बुझेको थिएँ। र तर चाहिँ के भयो भन्दाखेरि यो एउटा चाहिँ नि कमाइ खाने भाँडा भयो होइन। र चाहिँ के भयो भने नेटवर्कको नाममा लुटपाट गरेको हुनाले आज किन भन्दाखेरि एउटा पाउनु पर्ने कुरो पाएन, नपाउने कुरो पाइयो क्या योबाट होइन। त्यस कारण चाहिँ नि अब यो चाहिँ नेटवर्क भन्ने कुरो त राम्रो कुरो, तर नेपालमा यो सिस्टम चाहिँ यो चाहिँ नि ठगी भाँडा बनाइदियो यो कम्पनीलाई भनेर चाहिँ नि मेरो मनलाई म आवश्यक नराख्ने भनेर चाहिँ म सोच बनाएको थिएँ। र अचानक चाहिँ नि मेरो अपलाइनसँग फेसबुकमा उहाँसँग कुराकानी हुँदाखेरि उहाँले चाहिँ यस्तो प्रस्ताव राखे। अनि उहाँले एउटा कुरो के भन्नुभयो भने संसारका सबैभन्दा पावरफुल चाहिँ नि तब चाहिँ नि जडीबुटीका राजा तब चाहिँ नि गानोडर्मा भनेको चाहिँ नि र चाहिँ हाम्रो नेपाली रातो चिया भन्छ सर भन्नुभयो। अनि मैले त्यहाँनिर के सोचेँ भने संसार सबभन्दा पावरफुल आज त हामी त यासागुम्बा भन्थ्यो, यासागुम्बा त अति पावरफुल चिज हो, यसको मूल्याङ्कन त अहिले पनि 40-50 लाख तिर्छ, यसको ए ग्रेड बी सी हुन्छ है यो तपाईँको चाहिँ के भन्छ यासागुम्बाको होइन। अब ए ग्रेडको लगभग लगभग 40-45 लाखमा चाइनिजहरूले लान्छ, यति मलाई थाहा थियो। र चाहिँ बी ग्रेडको चाहिँ लगभग 30-35 लाख र चाहिँ नि सी ग्रेडको चाहिँ नि उही 18-20 लाख पाउँछ। यो त यति महँगो थियो र अति नै राम्रो चिज हो भन्नेको थाहा थियो भने योभन्दा पावरफुल यो चाहिँ नि रातो च्याउ भन्छ त यति त ट्राई त गरेर हेरौँ न के जान्छ र भन्ने सोच मैले बताएर म यसमा भनौँ जोइन भएँ। अनि म किन जोइन भएको थिएँ नि भन्दाखेरि अब म 8 वर्षबाट म चाहिँ नि यो सुगर प्रेसरको ग्यास्ट्रिकको दबाई खाएर अति नै तनावमा थिएँ कि होइन, तनावमा थियो। अब यो चाहिँ नि कहीँ पार्टीमा गयो कतै गयो अर्को सबै चाहिँ नि मन परेपछि धमाधम खाएर छ, आफू त नुन चरो छ कि भने त्यहाँ पनि चिन्तै, गुलियो खान त्यहाँ पनि चिन्तै होइन, एकदमै चाहिँ चिल्लो छ कि भने त्यहाँ पनि चिन्तै, यस्तो चिन्ताको चाहिँ जिन्दगी होइन, त्यही पनि कतै हुन्छ कि भनेर चाहिँ मैले ट्राई गरेँ। मैले चाहिँ नि यसलाई असर गरेँ। अनि मैले जोइन भएपछि मैले मेरो बिजनेस पार्टनर त भन्नै पऱ्यो साथी म्याडम, ठ्याक्कै के भयो भने म आज जोइन भोलिपल्ट पोखरा लकडाउन भयो, 2 महिना पोखरा थन्क्यो होइन। पोखरा थन्किएपछि त्यहाँबाट चाहिँ नि हामी फोनमा त कुरा है, यसरी चाहिँ म आएपछि तपाईँलाई जोइन गरौँ भने, तर मैले प्रोडक्ट खाएको थिएन। जब 29 जुलाईको जुनको चाहिँ नि 30 जुनको चाहिँ नि म काठमाडौँ र चाहिँ हामी 1 जुलाईको हामी दुवैजना चाहिँ नि प्रोडक्ट किनेर हामी सुरुवात गर्न लागेको, उहाँलाई जोइन गराएर र हामी 2021 साल जुलाईको 1 तारिकमा हामी हाम्रो क्राउन डायमन्ड पुखर सेन्टर सरको चाहिँ नि सेल्स सेन्टर बिक्री केन्द्रमा गएर हामीले चाहिँ प्रोडक्ट किने। प्रोडक्ट किन्नुभन्दा पहिले हामीले चाहिँ केही चाहिँ यसको विषयमा त्यो लकडाउन 2 महिनासम्म सोरी जो चाहिँ नि जुम मिटिङहरूमा टिकिरहेको थियो र त्यो कुरा चाहिँ म अपरेटरसँग एकदम अग्रज गुरुसँग सोधिरहेको थिएँ। अनि उहाँले भनेअनुसार चाहिँ नि सुरुमा यसरी खानु उसरी खानु भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार हामी चाहिँ नि प्रोडक्ट किन ल्यायो। अनि फेरि के सोचायो भनेदेखि होइन भोलि बिहान एउटा आधार त हुनुपर्छ, घोकीहरू के थाहा अन्दाजहरू के खाने भनेर चाहिँ मैले उहाँलाई फोन गरेँ, म्याडम त्यो प्रोडक्ट ल्याएर नखानु भनेको उहाँ किन भन्दा पहिले हामी आफ्नो होल बडी चेकअप गरौँ भोलि, अनि त्यसको रिपोर्ट रिजल्ट हेरौँ, अनि त्यसको रिजल्ट आइसकेपछि फेरि यसलाई प्रयोग गरौँ, अनि यसलाई निरन्तर दिउँ भनेर मैले उहाँलाई चाहिँ खाना दिएन होइन। अनि भोलिपल्ट बिहान हामी खाली पेटमा हस्पिटल गएँ र मेरो आफ्नै फ्यामिली डाक्टर छन्, अनि उहाँले भयो यसरी सबैको चेक गरेँ, सबैको चेकचाक गर्दाखेरि जो हाम्रो पहिलो रोग त यथार्थै छँदैछ, तर थप आज चाहिँ केही रोगहरू चाहिँ बोर्डर लाइनमा आइपुग्दाखेरि झन् चिन्ता भयो। अनि उहाँले चाहिँ यो चाहिँ बोर्डर लाइनको रोगलाई चाहिँ अहिले दबाई नचलाऊँ, त्यो पुरानो दबाई खाँदै जानुहोस् होइन, तर यो रोग चाहिँ नि तपाईँकोलाई अलिकति एक्सर्साइज खानपिन परिवर्तन गर्नुहोस्, सायद यो चाहिँ नि तपाईँको चाहिँ नि कन्ट्रोल अथवा नर्मल हुन सकिन्छ। यसको लागि मैले अहिले दबाई लेखेर दिएन भनेर पुरानो दबाई चलाउनुहोस् भन्यो। त्यहाँबाट चाहिँ नि फेरि हामी चाहिँ नि अफलाइनलाई फोन गरेँ, हामीले यो रिजल्ट आयो रहेछ, तर हामीले जुन चाहिँ नि हामीले यो रोगमा यो दबाई खाएछौँ, तर यो त अब हामी प्रोडक्ट कसरी चलायौँ भन्दाखेरि उहाँहरूले तपाईँ त्यो दबाई पनि खानुहोस्, यो प्रोडक्ट पनि खानुहोस् होइन, खाँदै जानुहोस्, खाँदै जानुहोस्, जसरी हामीले भन्छौँ त्यसरी खाँदै जानुहोस्। र जुन दिन तपाईँको डाक्टरले तपाईँको रोगको अथवा दबाई घटाउँदै जुन दिन तपाईँलाई चाहिँ अब दबाई खानु पर्दैन भन्ने उहाँ तपाईँलाई चाहिँ नि लेखिदिनुहुन्छ, त्यो दिनदेखि तपाईँ त्यो दबाई नखानुहोस्, तर प्रोडक्ट चाहिँ त्यहाँबाट निरन्तर खानुहोस् भन्नु होइन। अनि उहाँले मार्केटिङ प्लानको कुरा, अनि मैले भने कि अहिले मलाई मार्केटिङ प्लानको कुरा नगर्नु, पहिले म स्वास्थ्य बन्छु र स्वास्थ्यमा परिपक्व भएपछि बल्ल चाहिँ नि तपाईँलाई फेरि मार्केट प्लानको सल्लाह सोध दिनेछु सर भनेर मैले यसरी जवाब दिएर अनि उहाँहरूको भरे जस्तो होइन। अनि म बिहान उठेर म सबैभन्दा पहिले मनतातो पानी खान्छु क्या, एक गिलास मनतातो पानी, यो जाडो अथवा गर्मी महिना पनि म मनतातै खान्छु होइन। यो आज होइन, म पहिल्यैबाट खाँदै आएको हो। र चाहिँ अहिले म एक गिलास मनतातो खाइसकेपछि मैले के गर्छु भने तपाईँको चाहिँ नि यो के भन्छ यो कोडसेप होइन, यो कोडसेप चाहिँ नि म के भन्छु, यो नसा जो सुगरले नसा कमजोर गराउँदछ अनि ढाड दुख्ने, अनि यो चाहिँ नि तपाईँ चाहिँ यो चाहिँ नि यस्तो भएन, यो चाहिँ नि कोडसेप ट्याब्लेट चाहिँ नि उहाँले चचरा खानुहुन्थ्यो, अनि साइड इफेक्ट छैन पकेको छैन भने चाहिँ मैले के गर्थेँ भने छिटो राम्रो हुन्छ अरे, मैले चाहिँ नि उहाँले चचरा खान्थ्यो, मैले 6-6 वटा खान्थेँ कि यसलाई होइन। र बिचमा चाहिँ नि फेरि हामीले यसलाई चाहिँ 8वटा खाएँ मैले होइन। र त्यसरी चाहिँ नि यो खान्थेँ। त्यसपछि फेरि यो स्प्रे र तपाईँ चाहिँ यो चाहिँ उहाँले 3-3वटा खानुहुन्थ्यो, तर मैले 5-5वटा खान्थेँ, किन यसमा बढी भिटामिन छ। अथवा 8 वर्षको चाहिँ एउटा सुगरको प्रेसरको प्रेसर हामी एकदम कमजोर भइसक्यो भनेर यसलाई पनि हामीले उहाँले भनेपछि हामी बढी खान्छु भन्दै उहाँले झन् त राम्रो भन्नुभयो। अनि यो पनि हामी चाहिँ खान्छौँ होइन। र पछि फेरि मैले के भन्छु, मनतातो पानीमा है, मनतातो पानी अहिले पनि यो मर्निङ त मातो मजासँग हालेर पर्छ है, हालेर चाहिँ नि अब पैसा न यहाँ त जम्दो रहेछ, सुरु त थाहा भएन, यसो हाल्यो। अनि पछि चाहिँ एक दिन त त्यसरी आयो, त्यहाँबाट पछि हाल्दा यसलाई पनि तब चाहिँ उहाँले 3 बेलुका बिहान 3 बेलुका तपाईँ ग्यास्ट्रिक छ कि छैन भन्छ भने त्यसो भए तपाईँहरू यो प्रडक्ट केही खाएर खानुहोस् है भन्नुभयो होइन। त्यहाँ प्रडक्ट चाहिँ हामी त्यसै उहाँले भन्छ त्यो पनि उहाँले त्यतिखेर, तर हामी चाहिँ 6-7 6-7 दिउँसै खान्थ्यौँ है हामीले। अनि दिउँसो 7 दिउँसो म्याडमलाई त्यो कोक फेन्टा बन्द गरेको। अनि यो चाहिँ नि अति मन पर्ने गर्मीमा के भन्छ उहाँले के भन्छ भने यो एक बोतल मिनरल वाटरमा हाल्यो, बोतल हाल्यो अनि आधा आधा खान्थ्यो क्या हामीहरू है दिउँसो गर्मी ठाउँमा यसो खान्थ्यो क्या हामीले होइन एकदम। अनि उहाँलाई एकदम मनपर्ने त्यही भएर यसो। अनि पछि चाहिँ नि फेरि के भन्छ यो आरजिजेल चाहिँ नि कोडिसको कफीसँग खाए राम्रो हुन्छ भन्नुभयो उहाँले। फेरि उहाँले के भन्छ यो त सिस्टमै गयो है, एक भने एक गएँ, किन यो स्क्यान र यो चाहिँ यो तपाईँ चाहिँ ऊ भएको हुनाले टक्सिन क्लियरको लागि भनेर यसलाई चाहिँ म सिस्टम टु सिस्टम उहाँले जसरी त्यसरी खाएँ र यो दुईवटा 16 क्याप्सुलसम्म खाएँ दिनको। र यो खाँदाखेरि यो कोर्सेप कफीसँग चाहिँ नि खायो भनेदेखि तपाईँ चाहिँ नि एकदम चाहिँ नि तपाईँ चाहिँ नि एकदम छिटो रिजल्ट आउँछ भनेर यो चाहिँ नि आरजिएलसँग यो चाहिँ नि कोर्सेप कफी चाहिँ नि कफी चाहिँ नि निरन्तर खाएँ। र यो कफी त हामी त्यसमा कफीको सोकिङ एकदम मन पर्थ्यो कि अनि यसो खान्थेँ। यसो खाइसकेपछि एउटा अझै पनि हाम्रो शरीरमा अन्न पानी अनाज केही पनि हालेको छैन। किन हालेको छैन भनेदेखि तपाईँको चाहिँ नि फेरि त्यसको हामी यो सुगर प्रेसरलाई कफी अति राम्रो भने चाहिँ यो कफी चाहिँ नि तपाईँ चाहिँ जस्तै भनौँ अब यो सुरुमा त यसको चाहिँ हामी 4 कप खाएँ, तर पछि पछि चाहिँ के भने बिहान चाहिँ योलाई चाहिँ नि एकदमै कडा गरेर खाने क्या, त्यो छिटो निको हुन्छ भनेर एकदम कडा खाने त्यो हुन्थ्यो है। अनि त्यति त्यो बिहान खान्थेँ होइन, अनि बेलुका सुत्दैन खान्थेँ होइन। तर यो चाहिँ नि अहिले पनि यो चाहिँ तपाईँ त्यति नै कडा खान्छु होइन। यो अब यो भयो। अब अनि कहिले दिउँसो यसो अल्छी लाग्ने बेलामा अब त्यहाँबाट चाहिँ नि यसो गर्दै जाँदाखेरि पछि चाहिँ नि 6 महिना मैले चाहिँ नि वर्ष गरौँ भनेको सावित्री म्याडम आत्तिएर 6 महिना उहाँले चेक गर भनेपछि 6 महिना हामीले आफ्नो होल बडी चेकअप गर्थेँ। रिजल्टमा केही सुधार देखियो है, सुधार देखियो। अनि डाक्टर यसो हेरेर मुसुक हाँस्यो, केही भनेन उहाँले पहिले। त्यहाँबाट फेरि हामी खाँदै गयौँ, सिस्टम बढ्दै सिस्टम बढ्दै गुरुसँग सोध्दै गयौँ, विभिन्न चिज भनौँ न अग्रज स्वामी उहाँहरूको सेयरिङ पनि सुने र यो चाहिँ विभिन्न हाम्रो चाहिँ अग्रज सर मिस म्याडमको आफ्नो आफ्नो समस्याहरू उहाँले यसरी सेयरिङ गर्नुभयो नि। अनि कसैले पाइल्सको, कसैले मुटुको, कसैले चाहिँ नि किडनीको, कसैले चाहिँ नि कलेजोको, कसैले चाहिँ नि ग्यास्ट्रिकको होइन, विभिन्न समस्याहरूबाट समाधान भयो भनेर उहाँले जुन सेयरिङ गर्छ, यस्तो कुरालाई एकदमै ध्यानसँग हामीले चाहिँ नि यसलाई चाहिँ नि सुन्ने काम गरे होइन। किन भन्दाखेरि र चाहिँ उहाँले कुन प्रडक्ट बढी प्रयोग गर्छ भन्ने विषयमा यसरी सोद्धाखेरि बुझ्दाखेरि हामीले त्यही यसरी हामीले प्रडक्टहरू यो हामीले चलाएको प्रडक्टमध्ये छ। र नेपालमा जम्मा 25वटा प्रडक्ट छ होइन। प्रडक्ट मध्येमा तपाईँ सबै खाने प्रडक्ट त होइन होइन, कोही त घस्ने कोही मात्ने खालको प्रडक्ट छन्, तर हामीले भएको प्रडक्ट चाहिँ प्रत्येक प्रडक्ट खाएँ। तर अहिले पनि हामी 10-12 प्रडक्ट चाहिँ निरन्तर चलाइरहेको छौँ। पहिला अलिक धेरै चलाउँथ्यो होइन। यस कारण चाहिँ नि अब यो प्रडक्टबाट चाहिँ नि मैले चाहिँ निरन्तर हामी पछि एक वर्षमा होइन, त्यसो तब चाहिँ नि हामीले फेरि त्यो 6 महिना निरपछि अब हामी के भने यो चिनी भएको कालो कफी खाऊँ न म्याडम भन्नुभयो। अनि उहाँलाई पनि हुन्छ भने हामी यो कालो कफी हामी प्रायः चाहिँ दिउँसो खान्छौँ पसलमा है। पसलमा बस्दा अथवा यता हिँड्दाखेरि यो चाहिँ चिनी भएको कालो कफी हामी खान्छौँ भने यसलाई चाहिँ ट्याक्कै एउटा सरी बनाएर एउटा मिनट आएपछि यति नै राम्रो लाग्छ, त्यो पनि खान्छ हामीले यसरी होइन। अब साबुन मात्रै अब पहिले त जानेन, खाइ खुवाइ आएको थियो, पछि चाहिँ नि अलिक पछि सोधेँ कि होइन। त्यो भएर चाहिँ नि कुनै कसको बुद्धि आउँछ, कसको बुद्धि पछि आउँछ, त्यो कसरी बुद्धि आयो। अनि साबुनको विषयमा त यो त नचलाउने सर, यसरी चलायो होइन, त्यो साबुनले त 9 देखि त 10 मिनट 15 मिनट राख्नुपर्छ सर, अनि मात्रै त्यसको फाइदा पाउँछ, उहाँ यसरी भन्नुहुन्थ्यो। हो र भन्यो। त्यहाँबाट आज के साबुन लगाएपछि कपडा धुने बाथ धुने अथवा चाहिँ नि केही गरेर पनि 10-15 भने कि 10 मिनट चाहिँ हामी शरीर राख्थ्यौँ। अनि यसरी यसलाई हामी साबुन प्रयोग गर्छौँ होइन। अब एक दिन चाहिँ नि ठ्याक्क चाहिँ नि मलाई चाहिँ अलिकति खुट्टामा सोध्यो, अनि ठ्याक्क चाहिँ त्यो दिन म यो मसाज तेल चलाएँ, त्यो तेलले राम्रो हुन्छ भनेर राजेश सरलाई फोन गरेँ। तिनी पनि अनि सोध्यो तपाईँ चाहिँ मसाज तेल चलाइहाल्नु, अनि मसाज तेल लगाएको त यसले राम्रो बेनिफिट दियो, त्यो यो पनि चलाउँछु होइन, राम्रो छ मसाज तेल होइन। तर चाहिँ नि सबै कुरा राम्रो छ, तर चाहिँ चलाउने तरिका र प्रयोग गर्ने तरिका राम्रो हुनुपर्छ भन्ने कुरो मेरो आफ्नो बुझाइमा है। अब यो त अहिले खाँदै जाँदा बुझ्दै जाँदाखेरि त यो त कस्तो हो भन्दाखेरि अहिले म के सोच्छु भने म पनि एउटा फार्मेसीको लाइसेन्स लिएर बसेको छु क्या होइन। किनदेखि यो छ भने मलाई अहिले चाहिँ आनन्द आउँछ, आफ्नो चाहिँ घर कोठामा बस्दा किन आनन्द आउँछ भनेदेखि इक्जाम्पल रातको चाहिँ नि 10-11 बजे किचनमा कुनै काम गर्दा कतै कुनै कारणवशले मेरो हात पोल्यो भने अब त्यो बेला मेडिकल बन्द हुन्छ, अब हस्पिटल टाढो छ अथवा पानी परिरहेको छ अथवा चाहिँ एकदम जाडो छ रातिको बेलामा होइन, आफ्नो साधन भए पनि नभए पनि त्यो बेलामा कति गाह्रो हुन्छ होइन। तर अहिले चाहिँ नि जुन दिन मेरो चाहिँ हात पोल्यो यो लगाएपछि पोलै कस्तो पोल्यो, रातको 10:45 बजे पोल्यो क्या, अनि यो लगाएपछि कति राम्रो भयो क्या होइन। अब हस्पिटल जानु परेन होइन। अब त्यहाँ चाहिँ चाकुले चाहिँ नि काटा खोज्यो त प्याज, त्यहाँदेखि हात काटिदियो होइन, त्यही पनि यही लगाएँ यसरी ठिक हो, हस्पिटल जानु परेन नि त होइन। यस कारण चाहिँ नि यसले चाहिँ नि अब अस्ति हाम्रो सावित्री म्याडमले समन्वय कार्यक्रमको बेलामा मलाई अचानक चाहिँ नि अलिकति चाहिँ त्यो रुवा खोइ लागेको थियो र मैले चाहिँ नि शुक्रबार शनिबार कार्यक्रम थियो, बुधबार बेलुका भएको थियो, मैले बुधबार बिहिबार मजासँग यसको बाफ बिहान बेलुका जिमसुम लिएँ होइन। र यसलाई पनि मन्त्र खाँदाखेरि म चाहिँ नि शुक्रबार एकदम राम्रो भयो र शनिबार चाहिँ नि त्यो पार्टी प्यालेसमा उपस्थित भएर त्यो कार्यक्रममा उपस्थित भएर उहाँको सम्मान कार्यक्रममा सम्मान गर्न पाएँ कि होइन। यति पावरफुल चाहिँ यसमा होइन। अब दाँतको कुरा है, अब दाँतको चाहिँ नि अब किराले दाँत खाइरहेको थियो होइन, अब किरा दाँत खाइरहेको तर अहिले किराले खाएको दाँत त झरेर गयो, तर चाहिँ नि अहिले दाँत किराले खाएको छैन। अनि तातो चिसो खाँदै सिरिङ सिरिङ हुन्थ्यो होइन, एकातिर सुगरको रोग एकातिर प्रेसर रोगी, त्यो माथि पनि दाँत चाहिँ नि किरा खाइ सिरिङ सिरिङ गर्ने, मैले कति गाह्रो भयो होला भन्छु। तर अहिले सिरिङ सुरिङ पुरुङ केही पनि छैन है। गर्दाखेरि अब यस्तो पावरफुल चाहिँ यसको विषयमा अब हामीले यो चिजलाई हामीले बुझ्न सक्यो र प्रयोग गर्न सक्यो भनेदेखि अब होइन स्वास्थ्य भन्दा पैसा स्वास्थ्य ठुलो भनेर यसरी हामीले मनमा लिन सकेर केही समयलाई हामीले अल्छी नगरिकन स्वास्थ्यतिर लाग्यो भनेदेखि यसको चाहिँ रिजल्ट राम्रो आउँछ भन्ने कुरो यो मेरो चाहिँ नि तपाईँको चाहिँ नि लगभग चाहिँ 40 महिनाको यो चाहिँ नि मेरो अनुभव हो। किन भन्दाखेरि हामीले कुनै पैसातिर कमाउँला, कसैलाई खुवाउँला, कसैलाई गरौँला भनेर चाहिँ नि हामी त्यता लागिएनौँ। सावित्री म्याडम म किन हाम्रो आफ्नो दालरोटी खाने हाम्रो आफ्नो व्यवसाय छँदैछ, तर हामी स्वास्थ्यलाई पहिले स्वास्थ्य हेरौँ, आफू ठिक भएपछि मात्र चाहिँ हामी अरूलाई भन्न सकिन्छ। किनभने हामी परिपक्व छैन भने किन यो चाहिँ एउटा स्वास्थ्य अर्कै फुड सप्लिमेन्ट भए तापनि यो स्वास्थ्यसँग जोडेको हुनाले यो चिजलाई बुझ्न एकदम जरुरी छ। यसलाई बुझ्नलाई चाहिँ नि आफूले प्रयोग गर्न एकदम जरुरी छ र आफूले प्रयोग गर्दा यसलाई सिस्टम टु सिस्टम डोज मिलाएर चाहिँ यसलाई चाहिँ निरन्तर खान एकदम जरुरी छ भने यो बुझ्न एकदम जरुरी छ भने हामी पहिले यसमातिर हामी चाहिँ आफ्नो स्वास्थ्यतिर लाग्यौँ। जब आफ्नो स्वास्थ्य ठिक छ भने बल्ल हामी अरूलाई भन्न सकिन्छ नि त। अरूको भरमा फलानु यस्तो भयो, मलाई यो चाहिँ कफी खाएर मेरो प्रेसर सुगर ठिक भयो, यो बारे दाँत के छैन भनेर कसैले भन्यो हुनसक्छ उहाँले झुट बोल्यो कि यो सही बोल्यो भने त्यो त उहाँको कुरो हो नि त होइन। यदि उहाँले सही बोल्यो त राम्रो कुरो, यदि उहाँले झुटो सेयरिङ गरिदियो भने त हामी त फसिएन। अब यो उमेरको मान्छेहरूले यसले यस्तो काम गर्दै अर्को त्यो मान्छेले पनि तब चाहिँ यस्तो के भयो, यो मर्ने बेला यस्तो के झुटो के भनिदियो भने त कति ठुलो बेइज्जती हुन्छ नि त होइन। त्यस कारण चाहिँ अनुभव भन्ने कुरो पहिले आफूले लियो, पहिले आफू परिपक्व भएर मात्र चाहिँ अरूलाई परिपक्व गर्ने कोसिस गर्नुपर्छ भने हाम्रो चाहिँ छोटो एउटा अनुभव लिएँ यसबाट होइन। र यो के हो भन्दाखेरि मैले आज सबै बच्चाहरूलाई र चाहिँ सम्पूर्ण हाम्रो भनौँ न जोडेको साथीभाइ सबैले के भन्छु भने यो बेलामा योलाई हामीले चिनेन भनेदेखि पछि ठुलो क्षति हुन्छ क्या। जस्तै कि अहिले मेरो दाँत छैन है, जतिसुकै माझो जतिसुकै प्रयोग गर्नुहोस् क्या, तर मेरो दाँत दोबारा उम्रिँदैन क्या, किन किराले खाएको दाँत त्यो उम्रिँदैन क्या होइन। तर त्यो दाँत चाहिँ नि तपाईँको किराले खाएको झर्नुभन्दा पहिले यसलाई चाहिँ सही बेलामा उपचार के अरे यसलाई चाहिँ प्रयोग गरेर त्यो दाँतलाई बचाउ गरेर दाँत त जाँदैन नि त होइन। त्यस कारण चाहिँ दाँत बचाउन लागि यो हामीले सही समयमा प्रयोग गर्न लगाउनुपर्छ। यो बच्चैबाट ल्याएर हामी सबैलाई प्रयोग गर्न सक्नुपर्छ। किन भन्दाखेरि जब हाम्रो दाँत फुक्लै गएपछि डिएक्सन कम्पनीको कुनै पनि प्रडक्टले दोबारा दाँत आउँदैन क्या। तर त्यो दाँतलाई त्यो दाँत झर्नुबाट अथवा त्यो दाँत फुक्लिनेबाट हामी बचाउन सक्छ, तर चाहिँ यो प्रडक्टले चाहिँ दोबारा दाँत चाहिँ आउँदैन। यो कुरा चाहिँ यो पनि हामीले बुझ्न एकदम जरुरी छ कि किन हामी ज्वरोबाट हामी उम्किन सक्छ, हामी पायल किडनी हरेक रोगबाट हामी किनभने त्यसबाट हामी चाहिँ नि भनौँ न रिकभर हुन सकिन्छ, हामी राम्रो फाइदा अथवा हामी राम्रो स्वास्थ्य हुन सकिन्छ।
तर फुक्लिएर गएको दाँतलाई दोबारा चाहिँ यो कुनै पनि प्रडक्टले काम यसलाई चाहिँ फुक्लिन नदिनलाई चाहिँ नि पहिले यसलाई चाहिँ नि बचाउको लागि प्रयोग गर्नुपर्छ भने यो चाहिँ हामीले सिकाउन एकदम जरुरी छ होइन। त्यस कारण चाहिँ नि यो एउटा चाहिँ नि हाम्रो फार्मेसी हो। यो चाहिँ नि हामी जुनसुकै ठाउँमा गए पनि हामी चाहिँ एउटा साधु मैले जस्तै अब साधु जस्तै के अरे म पोखरा जाँदाखेरि त्यो छेउमा चाहिँ नि मैले जहिले 2 सिट लिन्छु, म त्यो अर्को मान्छे राख्दैन किन त्यो आफू एक्लै बस्छ। त्यहाँबाट चाहिँ नि अचानक त्यो उसमा त्यो चाहिने बाटो बनाउँदो रहेछ, त्यहाँनिर बाटो जम भयो, त्यहाँनिर आफ्नो होटल सोटल केही थिएन। अनि त्यहाँबाट चाहिँ म स्पोरन थियो, अनि त्यहाँबाट चाहिँ एकदम त्यहाँ धेरै बस्यो, हामी समय खाना पुगेन, भोक लाग्यो, मैले यो चाहिँ स्पोरन निकालेँ, झ्याप्प डाक्टर के अरे ड्राइभर चाहिँ यसो टेरा हेर्नुभयो होइन, र उसले यति पेस्ट लिएर कप्प खाएँ, ढुक्क बसेँ। अनि पछि त्यो ड्राइभरलाई भोक लागेको छ, अनि सर तपाईँले के खानुभयो भन्दाखेरि बाबु टुथपेस्ट के हो टुथपेस्ट भनेको नेपाली भाषामा हाम्रो चाहिँ यसो चलाएको त्यसलाई चाहिँ दाँत मन्जन भन्छ, हाम्रो भाषामा यसलाई टुथपेस्ट भन्छ नि। अनि तपाईँले किन खानुभयो त भने त मलाई एकदम भोक लाग्यो, मलाई दिनुहोस् न, यसलाई के हुन्न, केही पनि हुँदैन। उसले पनि माग्यो, यति उसलाई पनि खुवाइदिएँ होइन। आएपछि जब मलाई भोक लाग्यो उसले पनि नलागेर भन्नुभयो न चाहिँ त्यो मेरो मन्दर भन्नु, ओहो सर यो खाएपछि मलाई भोक लागेन भन्छ क्या होइन। अनि त्यो हरियो हरियो के हो त नि, त्यो पनि त्यही हो बाबु, त्यो खायो खानु त्यो पनि दिनु न सर भन्यो है। अनि त्यो पनि दियो त्यो 3-4 ऊ पनि खायो क्या होइन, खायो। किन भन्दाखेरि त्यही भएर यो चिज चाहिँ नि हामी जहाँ गए पनि सकेसम्म हाम्रो जस्तै जस्तै हामी बहुत गए होइन, 4 दिनको भ्रमणमा होइन, तर हामीले चाहिँ नि 50वटा चाहिँ प्लास्टिकको कप र चाहिँ तपाईँ चाहिँ यो के भन्छ कोर्सेट टपले 2 प्याकेट र मन्जी सम्पूर्ण जति हामीले खाने सबै चाहिँ हामीले फुल फुल लगेर गएको थियौँ क्या। अनि जाँदाखेरि बाटोमा चाहिँ हामी थर्मस बोकेर गएको थिएँ लङ टुरमा होइन, अनि कफी अनि छेउ वरिपरि भएको अब हाम्रो सर्भिस सबलाई चाहिँ जसले माग्छ जुन दिने भयो होइन खाने। अनि हाम्रो 3 महिना राजेश सरले पनि धन सर मैले कोर्सेट टोपलीमा भोलेछ मसँग छ नि उहाँले पनि खुवाएँ होइन। र हाम्रो इन्जिनियर इन्द्र लामा सर मैले त केही पनि ल्याएको छैन, मलाई सबै दियो भने अनि ल खानुहोस् भने सबै बाँड्दै खाँदै गएन। त्यो 50 कपमा सबले कफी जाँदा जाँदा चाहिँ एक प्याकेट सक्यो, आउँदा एक प्याकेट सक्यो। तर चाहिँ हामी एक दिन टुटाएन क्या इन्डिया जाँदाखेरि होइन। तब चाहिँ यसरी गयो। किन हामी यो चाहिँ जति प्रडक्ट आफूले प्रयोग गर्छ नि यसलाई हामी जहाँ गए पनि जुन ठाउँमा गए पनि जहाँ जहाँ पनि सकिन्छ, कुनै भी तपाईँ इमिग्रेसन बोर्डरमा यसलाई कुनै रोकथाम छैन। यस कारण यो हामी साथै लिएर जान पर्छ र कुन बेला कस्तो अवस्था पर्छ भन्ने कुरो चाहिँ नि अब किनभने हामी 12 हातको चाहिँ हामी साढे एक बित्तामा हामीले सँगसँगै त्यो चाहिँ नि भनौँ न त्यो चाहिँ नि पुलको कुनै के अरे अस्तित्व रहँदैन कि अब हामीले निरन्तर प्रडक्ट चाहिँ खाएर हामी 4-5 दिन 5-6 दिन अथवा कुनै कारण 4 दिन हामी 10 दिन बस्न सक्छ। त्यो बेला हाम्रो प्रडक्ट छुट्यो भने फेरि के हुन्छ भने हामीको ध्यान अथवा हाम्रो कोसिस हाम्रो निरन्तर के हुन्छ भने त्यहाँ फेरि हामीले अनुभव पाउँदैन भनेर हामी यो जहाँ गए पनि यो प्रडक्ट चाहिँ नि साथमै हुन्छ है अग्र सर्भिसमा। र अहिले हामी मै सुत्ने कोठामै बस्छु र पसलमै राख्छु। यति अचानक कुनै कारण बस्ने म चाहिँ छिट्टो गयो भने पसलमै त्यहीँ गएर खान्छु क्या, किनभने टुटाउँदैन है यसलाई। र चाहिँ नि बाहिर जान्छ भने भोलि जान्छ भने आज बेलुका नै यसलाई प्याक गर्छ नभुलोस् भनेर होइन। त्यस कारण चाहिँ झोलाबाट निकालेर खाने फेरि झोला राख्ने त भुल्छ कि भनेर होइन। किन भन्दाखेरि यो किन यसरी मैले महत्त्वपूर्ण यसलाई चाहिँ दियो त नि भन्दाखेरि यो भनेको यो मेरो जीवन परिवर्तन, मेरो स्वास्थ्य परिवर्तन, मेरो लाइफ बनाउने चिज हो नि त यो त होइन। त्यस कारण अब यहाँनिर जब चाहिँ नि यो पछिको एक वर्षपछि रिजल्ट हेरेपछि डाक्टर बल्ल सोधे होइन, होइन के भयो यो कसरी भयो, केमा परिवर्तन भयो, तब रिजल्ट झन् पहिलेको भन्दा राम्रो थियो, आज झन् राम्रो आयो भने हामीले केही भनेन है। अनि त्यही छ त्यही हो भन्दैछु होइन। अब किन भन्न सकिएन, किन फुल रिजल्ट पाएको थिएन। अनि साथी म्याडम बोल्न आएको थियो, मैले यसो गर्दै होला बोलाएको थिएन है। त्यहाँबाट पछि अनि तपाईँले किन बोल्नु नबोल्नु भने अहिले भन्नुभन्दा यो डाक्टरले विश्वास गर्दैन, यिनीहरू त हामीले के भन्छ यिनीहरू त नि जो के आयुर्वेदिकको डाक्टरलाई चाहिँ नि इन्डियन लाउरे र चाहिँ यो मेडिसिनको चाहिँ डाक्टरलाई चाहिँ नि ब्रिटिस लाउरे भन्छ यिनीहरू त, यिनीहरूको भाषा यस्तो छ भनेर मैले चाहिँ नि उहाँलाई कुरो भने पनि उहाँ हाँस्नुभयो होइन। अनि पछि हामी फेरि 22 महिना आउँदा हामी गयौँ, अनि फेरि होल परीक्षा गर्दाखेरि एकदम राम्रो रिजल्ट होइन, एकदम। अनि उहाँले के भन्नुभयो, अब 2 महिनामा हामी दबाई चाहिँ होल्ड राख्छौँ, यो 2 महिना तपाईँहरू चाहिँ दबाई नखानुहोस्, यो 2 महिनामा पछि तपाईँले फेरि एकचोटि चाहिँ नि फाइनल रिजल्ट हेरौँ भन्यो। ओके भने हामी फेरि 2 महिना गएर होल बडी चेक गरेर रिजल्ट एकदम राम्रो आएपछि उहाँले चाहिँ अब दबाई खानु पर्दैन भन। अनि अब त भन्नुहोस् न कसरी भयो भने, अनि हामीले के अरे भोलि यो डाक्टर रिजल्ट राम्रो छ भनेदेखि हाम्रो रिजल्ट राम्रो आयो भने यो कफी दिने, यो टुथपेस्ट दिने, अनि यो साबुन दिने, हाम्रो रिजल्ट दिएन राम्रो छैन भने दिनुहुन्न भनेर हामीले लुकाएर राखेको थियो। साथी म्याडमको ब्याग त्यो ठुलो रहेको थियो, अनि ब्याग त लगाएर राखेको थियो। अनि उहाँले चाहिँ कफी, यो कफी खान्छौँ र यो टुथपेस्ट दाँत माझ्छौँ, यो चाहिँ नि खान्छौँ, यसरी हामीले प्रडक्ट उहाँलाई दिएपछि अनि उहाँहरू चक्कै पऱ्यो, ए कुरो यसो पो हो भन्नुभयो। र जे जस्तो होस् तपाईँहरूले चाहिँ यति राम्रो स्वास्थ्य हो, मलाई खुसी छ भने। अनि उहाँले चाहिँ नि एक हप्तापछि फोन गर्यो। अनि फोन गरेपछि सर यो कफी त अति तितो भने मजाको रहेछ, टुथपेस्ट मजाको रहेछ होइन, सक्न सक्न ल्याएछौँ, यसो चाहिँ मौका मिलाएर ल्याएर अब त जचाउन आउँदैन के अरे, यसो मिलाइ त हिँड्ने बाटोमा ल्याइदिनुहोस् न भन्नुभयो कि होइन। अनि उहाँलाई चाहिँ नि हामीले पछि फेरि लैदिएँ। पछि चाहिँ त्यहाँबाट पनि सधैँ दिने कुरा त भएन, के सिस्टममा आउनु पऱ्यो डाक्टर साहब होइन, उहाँहरू सिस्टममा आउँदैन र उहाँहरू पैसा नकिन्ने, अब मैले चाहिँ यस्तो यसरी लगाएर दिएर साध्य हुन्न। त्यहाँबाट चाहिँ नि त्यसरी चाहिँ हामी यसबाट चाहिँ नि यति विश्वास छ होइन। अब मलाई खुसी कहाँनिर लाग्छ भनेदेखि हरेक मानवलाई होइन एउटा इच्छा हुन्छ क्या, कसैलाई हिरा लगाउने इच्छा हुन्छ, कसैलाई सुन लगाउन होइन, कसैलाई चाँदीको पनि लगाउने इच्छा हुन्छ, कसैलाई केही, कसैलाई कोही, कसैलाई रक्सी खान चाहनुहुन्छ, कसैलाई बियर, कसैलाई तुम्बा होइन, कसैलाई चुरोट। मलाई चाहिँ नि तात तातो जेरी र गाजरको हलुवा अति मनपर्ने छ जाडोको महिनामा है। सुन्नुभएको छ नि?
एकदमै सर, एकदमै सुनिएको छ, एकदमै सर।
किन फेरि यहाँलाई बोर लागेको त निद्रा लाग्नुभयो कि सुनेर चुपचाप निद्रा लाग्यो भनेर डर पनि लाग्यो कि।
छैन छैन।
र बेला बेला यसो सबैले टाउको यसो हल्लाइदियो भने ए थाहा हुन्छ क्या, यहाँ त सबै एकदम टम्म बस्दैछ है। त्यही भएर चाहिँ मैले चाहिँ सुने चाहिँ जस्तो लाग्थ्यो। अनि त्यहाँबाट चाहिँ नि अब डाक्टर दोष त होइन नि त बिचरा होइन, रोग त मेरो हो नि त, उसले त मेरो रोगले गर्दा नखानु भनेको हो नि त होइन। अब 8 वर्षसम्म आफूले यति भाँति मन पर्ने त्यो जेरेबी र त्यो चाहिँ नि गाजर हलुवा 8 वर्षसम्म खान पाइएन। अब के सोच भयो थियो, अब जिन्दगीभर चाहिँ नि अब मैले यो चाहिँ खान पाउने भयो, तर के सोचेँ मर्नु बेलामा चाहिँ अथवा अलि उमेर अब मर्ने बेला भयो भन्ने बेलामा चाहिँ यति त खाएरै मर्छु भन्ने खालको एउटा चाहिँ सोच बनाएको थिएँ कि। तर आज म यो रोगबाट भनौँ यो चाहिँ नि सुगर प्रेसरबाट मुक्त भएपछि म चाहिँ नि न्युरोडा गएर पुरा त्यहाँ एउटा चाहिँ नि ऊ छ तपाईँ मिठाई पसल छ, त्यहाँ गएर तातो जेरी खाँदाखेरि त्यो चाहिँ नि स्टाफले जेरी ल्यायो बाबु, जेरी तातो ल्याऊ भने पुरी पछि खानु, जेरी खानु खाली पेट दिएपछि त्यो साउले देखेको छ टेबलमा कहाँबाट चाहिँ त्यो त मेरो टेबल साउ चाहिँ फुर्र दौडाएर होइन सर तपाईँ के गर्नु लागेको जेरी, तपाईँ जेरी खानुहुन्न, यो के दिएर मर्न लाग्यो के त्यो जेरी भनेर उसले प्लेट ओइ प्लेट चाहिँ भन होइन। तपाईँलाई विशेष धन्यवाद, मेरो शुभचिन्तक हुनुहुन्छ तपाईँ। तर अब यो सरले चाहिँ नि अब जेरी निरन्तर हजुरको यो पसल आएर समय मिलान्छ, आएर चाहिँ खान मिल्छ। किन भन्दा मलाई सुगर छैन, मलाई प्रेसर छैन, केही पनि छैन भनेपछि होर्रा हुन्छ है। फेरि पनि ऊ आफूले पनि सुगर प्रेसर है, फेरि हेर्नुहोस् है, म त्यत्रो खाएर उसको वर्षौँ त्यहाँ जेरी गोली खाने मान्छेले 8 वर्ष खाएन, फेरि 8 वर्षपछि खाँदाखेरि पनि यो चिजबाट म फाइदा खाएर भन्दै म पनि खान्छु त्यो प्रडक्ट नभन्ने क्या। हेर्नुहोस् है हाम्रो नेपालीको सोच कस्तो छ भने हेर्नु, हाम्रो नेपालीपन है। अनि तपाईँ 8 वर्षसम्म तपाईँले चाहिँ यस्तो चिज मेरै पसलमा त्यति खाने मान्छेले आज चाहिँ तपाईँ 8 वर्षसम्म तपाईँले एक दिन खानु भएन भनेदेखि आज तपाईँ फेरि 8 बजी यसरी खानुभएछ, तपाईँ के चिज खानुभयो र कसरी भयो भने होइन सोधेँ, त्यो चिज म पनि खान्छु नभन्ने क्या होइन। त्यहाँबाट यस्तो छ हामीको सोच। त्यो किनभने जो स्वास्थ्यलाई माया गर्छ त्यही बन्ने क्या स्वास्थ्यकर होइन। जो चाहिँ नि सम्पत्ति लोभ गर्छ त्यसैले कमाउने क्या सम्पत्ति होइन। तर एउटा कुरो के हो भन्दाखेरि खाना त सबै कुरो खाने हो क्या, तर तरिकाले खाने हो होइन। तर अहिले संसारमा पहिले हामीसँग एउटै प्रडक्ट हुन्थ्यो होइन, हामीसँग खाने जो चाहिँ हाम्रो जीवन पातालाई होइन, हामी चाहिँ नि के खान्थ्यौँ, हाम्रो एउटै प्रडक्ट छ दाल भात तरकारी साग जे छ माछा खान्थ्यौँ त्यति खान्थ्यौँ। आज हाम्रो माझ हामीसँग अहिले दुईवटा प्रडक्टको आवश्यकता परिरहेको छ। किन भन्दाखेरि यो 21औँ शताब्दीमा धर्म सबै धर्म कर्म नष्ट भएको हुनाले आज सबैमा चाहिँ एउटा केमिकल एउटा चाहिँ मिश्रण भएको हुनाले अब त्यो हामीले खाएको त्यो एउटा प्रोडक्टलाई त्यसबाट चाहिँ नि भएको क्षतिपूर्ति जो हाम्रो बिग्रेको कोषलाई बचाउनलाई हामी स्वास्थ्य बाँच्दा अब हामी अर्को प्रोडक्ट के हुन्छ हामीसँग अर्ग्यानिक फुड सप्लिमेन्ट, जो आज हामी मसँग आज दुई किसिमको प्रोडक्ट छन्, एउटा मेरो जीवन बाँच्नलाई, एउटा स्वास्थ्य भएर बाँच्नलाई होइन। कतै दुई किसिमको प्रोडक्ट अहिले चलाइरहेको छौँ, जो चाहिँ पहिले एउटै प्रोडक्टलाई भनौँ हाम्रो बाजेहरूको पालामा एउटै प्रोडक्ट चलाउँथ्यो, हामी चलाइरहेको थियौँ होइन। अझै पनि सबले एउटै प्रोडक्ट, यहाँ कति धनी वर्गहरू छन्, कति विद्वानहरू छन्, कति डाक्टरहरू छन्, जो स्वास्थ्य डाक्टर छन्, तर उहाँहरू एउटै प्रोडक्ट चलाउनुहुन्छ। त्यही भएर उहाँहरू चाहिँ नि पैसा होला तर स्वास्थ्य छैन होइन, मान होला तर स्वास्थ्य छैन क्या। त्यही भएर धनी होला, सम्मान होला, तर उहाँसँग स्वास्थ्य छैन। किन? उहाँले एउटै प्रोडक्ट चलाउँछ। यो धनबहादुर गुरुङ पैसा छैन, मान छैन, धनी छैन, तर दुई किसिमको प्रोडक्ट चलाएर स्वास्थ्य छौँ। कहीँ कसै घर जाँदाखेरि मलाई चिनी नहाल्नुहोस् है, मलाई नुन नहाल्नुहोस् है भन्नुपर्छ। कहीँ पार्टी भोज भत्ता जाँदाखेरि जसरी अरूले खान्छन् त्यसरी खान सकिरहेको छन्। किन? आज चाहिँ नि यो अर्ग्यानिक फुड सप्लिमेन्ट जो हाम्रो डिएक्सन कम्पनी, हाम्रो डाक्टर लिमको चाहिँ 10 वर्ष अध्ययन अनुसन्धानको जो फल आज हामी सबैलाई त्यो राम्रो भइरहेछ कि। त्यस कारण विशेष चाहिँ उहाँ म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज उहाँको कारणले, उहाँको सिस्टमलाई, उहाँले उत्पादनको प्रडक्टलाई जसले चाहिँ विश्वास गर्यो त्यही व्यक्ति चाहिँ नि आज चाहिँ स्वास्थ्य बन्न सफल भएको छ भने त्यही चाहिँ नि उहाँले बनाएको त्यो चाहिँ एउटा चाहिँ फेरि हाम्रो के छ समृद्धि, त्यो समृद्धिप्रति फेरि हामी अब चाहिँ आफू स्वास्थ्य भएर अब चाहिँ अरूलाई स्वास्थ्य बनाउनु पर्छ भन्ने अब हामी चाहिँ मार्केट प्लानतिर गयो भने हामी चाहिँ मार्केट प्लान पक्कै एक दिन एक दिन हामी आज नै भोलि भोलि पर्सि हामी पक्कै सफल हुन्छौँ। तर हामी सबैजना सिए हुन्छ भन्ने हामी छैन र सबैजना सिए चाहिँ हुनैपर्छ भन्ने छैन। तर चाहिँ नि सपना र लक्ष्य त हामीले सिएको हुन्छ र सबैको चाहिँ एउटा सम्पत्तिको सबैको चाहिँ एउटा चाहिँ लक्ष्य सपना हुन्छ। तर त्यो सपनामा हामी निरन्तर दिने हो, कोसिस गर्ने हो, जहाँसम्म पाउँछ जति पाउँछ त्यति लिने हो। तर चाहिँ नि आफ्नो स्वास्थ्य र आफ्नो चाहिँ नि हैसियतलाई डामाडोल गरेर हामी कुनै भी चाहिँ हामी व्यवसाय अथवा चाहिँ काम गर्नु हुँदैन। किन भन्दाखेरि अहिले हामी गर्न सक्यो भने 4500 पिपिएले अति राम्रो छ र राम्रो मार्केट प्लान गर्न सकिन्छ, व्यवसाय गर्न सक्छ। तर हामीसँग चाहिँ हैसियत छैन र अरूको लैलैमा चाहिँ हामी त्यो काम गऱ्यो भने के हुन्छ भने हाम्रो घरको त्यो दिन दैनिक खाने दाल रोटी र चाहिँ बिहान बेलुका चाहिँ परिवारको चाहिँ खानापिनामा जो चाहिँ डामाडोल हुन्छ, यस्तो काम पनि हामीले गर्नु हुँदैन। किन भन्दाखेरि हामी आफ्नो चाहिँ घाँटी र हड्डी निल्यो। आज हामीसँग एउटा चाहिँ नि टुथपेस्ट र एउटा साबुन चलाउने पैसा छ भने हामी त्यति नै चलाउने है। आज हामी एक दिन मैले चाहिँ 30,000 कमाएर ल्याएँ, त्यो 30,000 मैले 45 पिपी बनाएँ, अब दाल भातको पैसा कहाँबाट ल्याउने, तरकारी पैसा कहाँबाट, त्यहाँबाट के भयो पुरा परिवारको चाहिँ नि सिस्टमै एकदम डामाडोल हुन्छ होइन। त्यस कारण चाहिँ नि हामी बिस्तारै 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 आफू खाँदै जाने, जो चिज आफूले खाएछ त्यही चिजलाई हामीले चाहिँ नि एकदम सही तरिकाले खाने र सही तरिकाले यसलाई चाहिँ अनुभव लिने र त्यो आफूले पाएको अनुभवलाई चाहिँ नि अरूलाई पनि हामी चाहिँ दियो भनेदेखि र मात्र हामी चाहिँ नि बल्ल हामी स्वास्थ्य सँगसँगै हामी समृद्ध हुन सक्छ। र जुन दिन हामी समृद्ध त्यो दिन हामी सम्बन्ध अटोमेटिक आउँछ कि, किनभने यो चाहिँ सिस्टमले दिएको कुरा। यस कारण चाहिँ हामी सबैजना चाहिँ एउटै महत्त्वपूर्ण सिस्टममा छ। तर एउटा कुरो के छ भनेदेखि हामीहरू चाहिँ यहाँ मैले बुझेको कुराहरू होइन, कति यहाँ चाहिँ अरू सर्भिसहरूको चाहिँ यो चाहिँ डकुमेन्टहरू चाहिँ पेन्डिङमा थियो पहिले, अहिले त धेरै चाहिँ भनौँ न एकदम स्वतन्त्र बनाइदिएछ। र चाहिँ किन भन्दाखेरि हामीहरू हतारिन्छ, बल्ल बल्ल मान्छे पाउँदैन है, अब देशमा गएर देशमा चाहिँ प्रयोग गर्छ मान्छे पाउँदैन जो, अनि बल्ल बल्ल एउटा मान्छे पायो भने त्यसलाई जोडिहालौँ के होइन। तर चाहिँ यो मान्छेलाई राम्रो सिस्टमबाट जोगाऊँ, यसलाई चाहिँ राम्रोसँग बढाउँ, यसको चाहिँ नि फर्म राम्रोसँग बढाउँ, कुनै भी एउटा चाहिँ स्पेलिङ चाहिँ हामीले गलत नलेखौँ भन्ने ध्यान जाँदैन कि छिटो छिटो जोड्न पायो भने ओहो बल्ल बल्ल एउटा चाहिँ नि भनौँ न डिस्ट्रिब्युटर जोड्न पाइयो भने त्यस्तो खालको हाम्रो चाहिँ नि, किन भन्दाखेरि सिस्टमै त्यस्तो छ, गाह्रो छ नि त होइन। तर जति गाह्रो भए पनि जति साह्रो भए पनि आखिर त सिस्टम त अति बलियो राम्रो छ नि त होइन। भने दुःख नगर्दा के पाउँछ? एउटा त यत्रो तरुल खानका लागि जङ्गल जङ्गल गएर त्यो तरुलको बुट्टा खोज्दा खोज्दा बल्ल बल्ल पायो भने एक ट्रक चाहिँ खनेर माटो फालेर भरे कुन यत्रो तरुल पाउँछ नि त होइन। त्यो तरुल लाग्छ, यो त एउटा चाहिँ जीवन परिवर्तन स्वास्थ्य परिवर्तनको चिज हो नि त। त्यसैले हामी किन दुःख नगर्ने? दुःख अब हामी 5 वर्ष दुःख गऱ्यो भने हाम्रो जीवनभरि आफू मात्रै नभएकन आफ्नो छोरा नाति पनातिसम्मले यो चाहिँ नि सुविधा, सेवा सुविधा अथवा यो सिस्टम पाउनुहुन्छ भने 5 वर्ष त हामी त मजासँग दुःख किन, तर दुःख भनेको कुरो तपाईँ चाहिँ नि गर्नु त गर्ने, तर त्यो दुःख कसरी गर्ने भन्दा पहिले त्यो दुःख गर्नु पहिले यो दुःख मैले यसरी गर्छु, तर त्यो दुःख गर्नुभन्दा पहिले आफ्नो चाहिँ नि यसको अनुभव पुरो आफूले लिन सक्नुपर्छ, अनि मात्रै दुःख गर्ने। किन भन्दाखेरि आज म अब हामी बल्ल सावित्री म्याडम हामी पार्टनर हो, अब हामी स्वस्थ छौँ, मै हुँ भन्ने कुनै भी तपाईँ चाहिँ नि मेडिसिन हो, आयुर्वेद हो, वैद्य हो, डाक्टर कोही भी हो, म टेबल टक गर्न सक्छु र गरेको पनि छु। साथी म्याडम छक्कै पर्नुहुन्छ क्या होइन, म टेबल टक गर्न सक्छु यस सम्बन्धीमा, जस्तै डाक्टरहरू म भन्न सक्छु, जस्तै वैद्य, जस्तै चाहिँ तपाईँ चाहिँ नि मानेको चाहिँ आयुर्वेदिक डाक्टर के नहोस्, म चाहिँ यो प्रोडक्ट सम्बन्धीमा र यो स्वास्थ्य सम्बन्धीमा म उहाँहरूसँग कुरा गर्न सक्छु र कानुन सम्बन्धीमा भन्न सक्छु। कानुन सम्बन्धी पनि म किन हामीसँग ज्ञान हुनुपर्छ र चाहिँ डेक्सन कम्पनीको एउटा विधान छ, विधानको सम्बन्धीमा हामीले एकदम बुझ्नुपर्छ। तर कुनै पनि काम गर्दाखेरि जुन देशमा हामी छौँ, जुन देशमा हामी गरिरहेका छौँ, त्यो देशको कानुन पनि हामीले मान्नुपर्छ। त्यो कानुनभित्र रहेर र चाहिँ त्यो कानुनको दायराभित्र रहेर र चाहिँ डेक्सन कम्पनीको एउटा सिस्टम छ, त्यो सिस्टमभित्र एउटा पनि विधान छ, त्यो विधानमा रहेर हामीले काम गर्नुपर्छ र चाहिँ अरूलाई आफू खुवाउने र आफू चाहिँ राम्रो बनाउनु पहिले आफू राम्रो बन्ने अनि मात्र अरूलाई राम्रो बन्न सक्छ भने यति अनुभव पाएको छु। अब चाहिँ बल्ल हामी मार्केटिङ प्लानतिरको चाहिँ बल्ल सोच बनाएको छौँ। अब चाहिँ कोर्स र मार्केटिङ प्लानतिर होइन, किनभने यति चाहिँ होला सक्ला सेभ न, तर चाहिँ नि सिक्दै जानु, सिक्दै जानु, जति सिक्छ त्यति अरू सिकाउनु, सिक्दै जाने क्रममा जति पाउँछ लिँदै जानुहोस् कि। हामी एउटा चाहिँ नि अनलिमिटेड एउटा चाहिँ नि सिस्टममा छौँ, जो चाहिँ हामी जति चाहिँ नि पैसा हामी निकाल्न सक्छौँ र हामी एउटा चाहिँ नि अनलिमिटेड छ। हामी यस्तो सिस्टममा भएको हुनाले अहिले हामी एउटा पब्लिक लिमिटेड भएको एउटा कम्पनी होइन, यस्तो कम्पनी छ भएन आज हाम्रो नेपालमा यो कम्पनी चाहिँ नि उत्पादन के अरे सुरुवात भइसकेको छ भने अब यो कम्पनीमा हामीले अरूले गरोस् कि नगरोस् हामी सबैले त बुझेछौँ नि त होइन। कम्पनीको चाहिँ नि इतिहास तपाईँको चाहिँ नि 31 वर्ष रनिङ छ। कम्पनीको चाहिँ नि एउटा चाहिँ नि मेन चाहिँ नि हतियार भनेको चाहिँ नि यति पावरफुल प्रडक्ट छ होइन। कम्पनी सिस्टम एउटा चाहिँ डाइरेक्ट सेलिङ छ होइन। त्यस कारण चाहिँ हामीले यो कुरा हामी सबैले बुझिसकेको छौँ भनेदेखि अब हामी यसलाई चाहिँ के गर्छ भने दुनियाँले के गर्यो, कसले के गर्यो, कसले के गर्छ, के बोल्यो, हामी त्यही बोल्नुपर्छ, त्यो गर्नुपर्छ छैन। र आफूले के गरेर आफ्नो कुन चाहिँ नि जीवनलाई हामी कसरी चलाउँ त्यो चाहिँ नि हामी यता लागौँ, यस भन्ने मेरो आफ्नो अनुभव हो। र चाहिँ हामी विशेष गरी चाहिँ हामी टिमको एकदम आवश्यक छ। टिम भनेको कस्तो दुई खालको टिम हुन्छ है यहाँ। फेरि एउटा टिम हुन्छ हाम्रो बोनस खाने टिम, जस्तै मेरो चाहिँ नि भनौँ न डाइरेक्टमा हाम्रो साथी महिना भयो भने उहाँ प्रकारको चाहिँ टिम अथवा म मेरो अपरेटर एउटा हुने एउटा टिम कस्तो हुन्छ, जस्तै अहिले हामी एउटा टिम छ, हामी सबैको एउटा टिम हो क्या। यो टिम भनेको पनि हामी सबैको एउटा चाहिँ परिवार हो क्या। यो परिवार हामी चाहिँ विभिन्न देशबाट, विभिन्न ठाउँबाट, विभिन्न चाहिँ ओहदाका अग्रसर निस्केर जोडेको हुन्छ र यसबाट चाहिँ हामी धेरै कुरो सिक्न सक्यौँ र आवश्यकता छ र यो टिमको खाँचोमै छ क्या होइन। यो टिमसँग हामी चाहिँ जति हामी चाहिँ नजिक हुन्छ नि त्यति नै हामीलाई फाइदा हुने हो, त्यति नै हामी सफल हुने क्या। यो एउटा टिम छ। र अर्को फेरि के छ भने एउटा पोस्ट र एउटा चाहिँ इन्कमको एउटा टिम छ। त्यो चाहिँ जस्तै कि आफ्नो टिमलाई पनि हामीले ओहो म त अब यहाँ चाहिँ एउटा टिम पायो, जस्तै अब यो अहिलेको यस्तो जुम मिटिङ टिम पाएँ अथवा 100 डेज राउन्ड एउटा टिम बनाएँ भनेपछि मेरो आफ्नो चाहिँ नि बोनस खाने टिमलाई मैले छोड्दै त फेरि मैले बोनस खान पाउँछु त पाउँदैन त, उनीहरू सुत्यो त आफूले सुत्यो होइन। त्यस कारण चाहिँ नि यो दुइटै टिमलाई चाहिँ हामी एकदम चाहिँ माया गर्नुपर्छ। दुइटै टिम हाम्रो चाहिँ सफलता एकदम पावरफुल हाम्रो चाहिँ नि दायाँ र बायाँ हो क्या होइन। यसको दुइटै टिम, यो दुई टिमलाई हामी एकदम चाहिँ नि सही तरिकाले हाम्रो टिमलाई चाहिँ हामीले एकदम बलियो बनाएर हामीले चाहिँ लान सक्यो भने डिएक्सन कम्पनीको सिस्टममा सफल हुन्छ हुन्छ जस्तो लाग्छ मलाई। म त पुरै विश्वास छ है। र म यति कोसिस छु अब 5 वर्षमा होइन को एउटा टार्गेट बनाएको छु होइन। अब हेरौँ, अब आजसम्म त हामी प्रडक्ट खानेलाई अब 5 वर्षमा टार्गेट छु। त्यो टार्गेट चाहिँ अब 5 वर्षमा सायद तपाईँहरूमा चाहिँ बोलेर भने म चाहिँ एउटा तपाईँले लिखितमा चाहिँ पेस गर्ने मेरो चाहिँ चाहना छ होइन। र एउटा चाहिँ के हो भन्दा मान्छेको एउटा चाहना हुनुपर्छ।
यहाँ मभन्दा कति अग्रज व्यक्तित्वहरू हुन्छ, मभन्दा पढे लेखेको घनिष्ठ व्यक्तिहरू हुन्छ, बिसौँ वर्ष डेक्सनमा सिस्टममा छ, बिसौँ वर्ष जुम चलाउनु भएको छ, विभिन्न चाहिँ अग्रज गुरु चलाउनु भएको छ कि, तर सबै आफ्नो आफ्नो तरिकाले चलाउनु भएको छ होइन। तर यहाँनिर मलाई चित्त बुझेन, अनि मैले चाहिँ आफ्नो चाहिँ तरिकाले मेरो क्षमता हुन्छ, मैले यहाँ कुरा गर्नलाई मसँग क्षमता छ, तपाईँलाई राम्रो लाग्दा नराम्रो लाग्ला त्यो तपाईँहरूको कुरा हो। तर मलाई के चाहना भयो भने म जुम त चलाउँछु, त कस्तो जुम भन्दाखेरि डाक्टर लिमको भिजनको जुम भन्ने अर्थ समग्रमा तेरो मेरो सबै समग्रमा सबैलाई welcome, सबैको साझा र सबै यहाँ सिक्ने र सिकाउने होइन। यसमा चाहिँ फलाना मेरो, फलाना डिस्को, फलाना ठुलो, ठुलो सानो भन्ने होइन। स्टार एजेन्टभन्दा माथि सबैलाई चाहिँ एउटा मौका पनि दिएछु, अवसर दिएछु र स्टार एजेन्टभन्दा मुनि किन दिएन भन्ने विषयमा तपाईँको चाहिँ नि स्टार एजेन्ट हुनलाई मिनिमम छिटो त 5 कामले 3-4 महिना लाग्छ र 3-4 मा ती व्यक्तिले केही न केही बुझ्यो हुन्छ र त्यो बुझ्यो व्यक्तिले त्यहाँबाट बल्ल उहाँहरूको चाहिँ स्टार एजेन्ट चाहिँ उहाँहरूलाई एउटा चाहिँ आफ्नो छोटो मिठो अनुभव सेयर गर्न सक्नुहुन्छ उहाँहरूले होइन। र उहाँहरूको अति राम्रो हो क्या। अब यहाँ मैले यो सेवा अब कतिपय के हुन्छ भने ए त्यहाँ बोल्न पाउँछ, यस्तो पाउँछ, गयो बोल्यो अनि बोल्दै त के हुन्छ जुम खल्लो हुन्छ क्या होइन। त्यहाँ किन यो जुममा त विभिन्न तहको बराबर के अरे ओहदाको व्यक्तिहरू हुन्छ नि त होइन। कोही पढेको हुन्छन्, कोही चाहिँ स्वास्थ्य सम्बन्धी हुन्छन्, कोही चाहिँ IT सम्बन्धी होला, कोही चाहिँ भनौँ विभिन्न तहको चाहिँ के अरे व्यक्तित्व हुँदाखेरि एउटा म केही नबुझे 2-4 दिन अथवा 1 महिनाको मैले प्रडक्टको चाहिँ नि एकदम चाहिँ भनौँ खल्लो सेलिङ गर्दै हुन्छ, ए यो यस्तो जुममा आउनुहुन्न भने उहाँहरू त आउँदैन नि त होइन। यस कारण चाहिँ नि हामीले यो पनि ध्यान दिनु। अनि यहाँले 5-6 जना स्टार एजेन्ट के अरे सर के भन्छ धन सर तपाईँले त्यो गरेर हामीलाई पनि त्यही चाहिँ इफेक्ट हो कि अब हामी छिटो स्टार एजेन्ट बन्छ र बोल्छु बोल्छु भनेर गर्ने अनि बोल्न पनि दिएँ कि होइन। भन्दा किनभने उहाँहरू न त तपाईँले यो चाहिँ नि कुरा नराख्ने भए हामी आज पनि स्टार एजेन्ट हुन्थेन, हामी अझै 5-6 महिनासम्म हुन्थ्यो क्या भने यस्तो इफेक्ट पनि हुँदो रहेछ। यस कारण चाहिँ हामी यसरी राखेको हो। तर कति राम्रो कति नराम्रो, कसैलाई राम्रो लागेला कसैलाई नराम्रो, गर्न सक्ने र चाहना भएकोलाई राम्रो लागेर गर्न मन र चाहना भएको बाहना भएको मान्छेलाई राम्रै लाग्दैन जस्तो लाग्छ। त्यस कारण यो जुम भनेको कुरो चाहिँ नि जस्तै कि अब म कदम के भने यो जुम त चलिआएको हुन्छ नि त होइन। जुममा त 7 जना छ, 8 जना छ, तपाईँ पनि आउन सक्छ, किन यो त सबैको साझा हो नि त होइन। है त के हो भने हामीले यसको संरक्षण राखेको, हामी 7 जना कार्य समिति भनेर राखेको होइन। त जुम त सबैको साझा हो नि त होइन। त यो जुमबाट हामी यो जुम मात्रै नभएको मैले के हुन्छ भने तपाईँहरूको कुनै पनि समयमा तपाईँ फ्रेस हुनुहुन्छ, तपाईँ समय अनुकूल मिल्छ भने तपाईँ दिउँसो बिहान अथवा राति अथवा यति बेला जुन बेला तपाईँलाई अनुकूल मिल्छ समयको त्यो बेलामा तपाईँ त्यो जुममा उपस्थित सिक्नु र फ्रेस भएर सिक्नु कि आहो हाम्रो यसमा आउने धन सर, बुद्धि सर, साथीबाट मन दुख्ने यस्तो सोच गर्ने होइन कि आफूलाई चाहिँ नि कुन बेला आफूलाई सहज हुन्छ त्यही बेला बस्ने हो क्या। किनभने यहाँ कसैले मन दुखाउनु, कसैले चित्त दुखाउनु दुखाउँदैन र दुखाउनु नै हुँदैन क्या। किनभनेदेखि हाम्रो उद्देश्य भनेको के हो भने जसरी भए पनि डाक्टर लिमको सिस्टम भित्रमा सफल हुने हो क्या। र यो सफल हुनेको हाम्रो जिन्दगीमा हामी सफल बन्नको लागि हो नि त। त्यही भएर यो सबै चाहिँ नि पाउन लागि सबैको एउटा हिजो आएको नयाँ डिस्ट्रिब्युटर ल्याएर सिएसम्म र चाहिँ डाक्टर लिमसम्मको हामीलाई सपोर्ट चाहिन्छ होइन। यस कारण चाहिँ हामीले सबैको सपोर्ट चाहिन्छ। यो अब असफल व्यक्ति हो जो लिडर छ उहाँको पनि हामीलाई सपोर्ट चाहिन्छ। उहाँले एउटा पाठ सिकायो हुन्छ क्या, ओहो हामीले यो काम गरेको थिएँ तर आज नि डाक्टर लिमको सिस्टमले उहाँलाई फालिदिनु भयो है, यो पाठ सिक्छ क्या हामीले एउटा है। अब हामी यो गर्नु हुँदैन भन्छ नि। यस्तो कुरा चाहिँ सफल असफल सबैबाट सिकिन्छ। सिक्ने भनेको कुरो सिक्दै जाने हो, जोसँग सिक्ने हो क्या। तर सिकेको कुरा चाहिँ नि फेरि आफूले मनन गर्ने हो, मैले सिकेको कुरा कुन राम्रो कुन नराम्रो, कसलाई मैले राख्ने कुन चाहिँ फाल्ने, यो चिज चाहिँ निर्णय चाहिँ आफूमा गर्ने एउटा क्षमता हुनुपर्छ भन्ने मेरो आफ्नो विचार। ल यहाँ सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज चाहिँ पहिलो टाइम यहाँको चाहिँ यो महत्त्वपूर्ण सबैको एउटा भविष्य एउटा चाहिँ परिवर्तन र स्वास्थ्य परिवर्तन र सबै परिवारको एउटा चाहिँ भेटघाट पनि हो यो होइन। यसरी हामी सबै चाहिँ दिन प्रतिदिन यसरी हामी एक आपसमा हामी यसरी साटासाट गरेर चाहिँ हामी सिक्न सिकाउन गर्न सक्यौँ भनेदेखि हामी यसरी डेस्कमा हामी चाहिँ यति चाहिँ हामी भनौँ न कमजोर अथवा हामी चाहिँ निराश हुँदैन। र एउटा कुरो हामीले के बुझ्न पर्छ भने हामीले गरेको मेहनत एक कुरा मात्रै मैले कमाएको छ भने त्यो एक कुरा डाक्टर लिमको चाहिँ सिस्टमले तपाईँले भोलि बिहान ट्याक्क मोबाइल है धन्यवाद तिम्रो तिमीले 1 रुपियाँ कमायो भने त्यो पनि पठाइदिन्छ। यति मैले 1 करोड कमाउने काम गर्छु, डाक्टर 1 करोड आएछ त्यो 1 करोड पठाउँछु क्या। तर हाम्रो मेहनत 1 रुपियाँ खाँदैन है। यो चाहिँ सिस्टमले यहाँनिर हामी परिपक्व हुनुपर्छ भने पुरा विश्वासको साथ हामी चाहिँ गर्नुपर्छ। जे चिज गर्छ त्यही चिज गर्नु होइन, जे चिज हामीले काम गर्छ त्यो सुरुवात चाहिँ नि हामीले सुरुवात त्यही गरेर गर्नुपर्छ। जस्तै जग बलियो त घर बलियो हुन्छ, जग बलियो गर्ने र चाहिँ डिएक्सन कम्पनी जग भनेको सिस्टम हो, सिस्टम बलियो बनाउनु पर्छ। सिस्टम बलियो भन्दाखेरि हामी चाहिँ नि यहाँ ओहो आज यसलाई चाहिँ म यति के प्रोडक्ट हालिदियो भने पिपी हालिदिने म यस्तो हुन्छु भनेदेखि त्यो गलत कुरो। हामी चाहिँ आफ्नो प्रोडक्ट हालेर आफूले चाहिँ पिपी हालेर खुलासोले हामी यसरी बनाएर हामी त्यो भनेको हाम्रो चाहिँ व्यवसायको असफलता हो। भलै तपाईँ पोस्टमा सफल हुन्छ तर व्यवसायमा असफल हुन्छ। पोस्ट त जस्तै भनौँ, मैले अब साउदी वेस्ट म्याडमलाई चाहिँ पुरा पैसाहरू पिएर उहाँलाई चाहिँ म स्टार एजेन्ट बनाइदियो, म स्टार भयो होइन। त के हुन्छखेरि म पोस्ट त पाएँ तर त्यो पैसा त मेरो हो नि त, तर मेरो व्यवसाय चाहिँ नि डाँबडो हुन्छ, म व्यवसाय सफल हुँदैन। त्यस कारण चाहिँ हामीले चाहिँ नि आफ्नो पोस्टको लागि व्यवसाय बिगार्न हुँदैन, किन यो सिस्टममा पोस्ट पनि पाइन्छ, व्यवसाय पनि सफल हुन्छ र पक्कै पनि स्वस्थ पनि हुन्छ। किन हामी विश्वास र एउटा चाहिँ सबै कुरो पोस्ट कसरी बढाउने अथवा सिस्टम के अरे व्यवसाय कसरी बढाउने र स्वास्थ्य कसरी राख्ने भन्ने कुरो यो हाम्रो आफ्नो हातको कुरा र आफ्नो खुसीको कुरा होइन। यस कारण चाहिँ नि आफ्नो स्वास्थ्यलाई आफैले विचारेर कसैले कसैको स्वास्थ्य बनाउने होइन र एउटा कुरो कसैले कसैको चाहिँ नि चित्त बुझाउनु सक्दैन है। चित्त भन्ने कुरो आफ्नो चित्त आफूले बुझाउने, कसैले बुझाउन सक्दैन। यस कारण यो चिजमा हामीले यस्तो कुरा पनि हामीले चाहिँ सोध्नुपर्छ, विचार गर्नुपर्छ। किन हामी डेस्क कम्पनी प्रोडक्ट देखाएर हाम्रो सबै थोक हराभरा हामी हुँदैनौँ, किनभनेदेखि मानवको जीवन यात्रामा हाम्रो चाहिँ धेरै कुराको सहारा लिनुपर्छ, धेरै कुराको चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र मानवको जीवनमा धेरै उत्तर चढाव हुन्छ। तर उत्तर चढावमा चाहिँ कहिले पनि हार हारेस र हामी मात्तिनु हुँदैन, आत्तिनु हुँदैन भन्ने मेरो आफ्नो यहाँसम्म अनुभव यहाँहरूमाझ राख्ने एउटा अवसर पाएँ। सबैजना विशेष विशेष धन्यवाद दिँदै आज हाम्रो चाहिँ कार्यक्रम सञ्चालिका क्युएसए कोपिला व्यस्तमा यहाँलाई चाहिँ म बोलेको माइकमा यहाँलाई हस्तान्तरण गरेँ। सबैजनालाई नमस्ते, नमस्कार, ह्याप्पी गुड पोइन्ट एक्सन। सबैजना स्वस्थ र चाहिँ व्यस्त रहनुहोला र चाहिँ पछिल्लो दिनमा अब यहाँहरूसँग धेरै कुरो सिक्नलाई सकेसम्म चाहिँ उपस्थित कोसिस गर्दैछु। र अहिले नेपालमा यहाँ लगभग अब 11 बज्न लाग्यो होइन, भोलि अब फेरि 5 बजी उठेर फेरि तपाईँहरूलाई फेरि एउटा चाहिँ पोस्ट पठाउनु पर्नेछ। त्यस कारण चाहिँ अहिले यहाँ म पनि बिदा हुन चाहन्छु र आउने दिनमा तपाईँहरूसँग धेरै कुरो सिक्नु छ। तपाईँहरूसँग नसिक्यो भने त म पनि सफल हुन सक्दैन नि त होइन। त्यस कारण तपाईँहरूसँग सिक्नलाई तपाईँहरूसँगै म उपस्थित भएर सँगै रहेर म चाहिँ नि सिक्ने एउटा आशा अपेक्षा राख्दै अहिले म यहाँसँग बिदा हुन चाहन्छु। Thank you very much सबैजनालाई है, धन्यवाद। यहाँले एकदम धैर्य धैर्य रहेर यति चाहिँ अग्रज व्यक्तित्वहरू लिडरहरू चाहिँ मेरो चाहिँ दुई शब्दहरू यसरी ध्यानसँग सुनिदिनु भएकोमा अति खुसी र गर्व लाग्छ आफूलाई। यो हो डिएक्सन कम्पनीको अनि असल लिडरको पहिचान भन्दै म बिदा हुन चाहन्छु। Thank you very much.